लामो सङ्गत पनि रह्यो।
राजेन्द्रजी यता आउनुहोस् त, यहाँ
मदन भण्डारी खास गरेर उहाँ तार्किक रूपमा आफ्ना कुराहरू उहाँले राख्नुहुन्थ्यो, तर उहाँको जीवनशैली असाध्यै सरल थियो। त्यस्तै एउटा जीवनशैली बोकेको नेता हुनुहुन्छ राजेन्द्र गौतम, जो पार्टीको केन्द्रीय प्रचार विभागको प्रमुख हुनुहुन्छ। एक हिसाबले हुँदा उहाँ पार्टीको प्रवक्ता हुनुहुन्छ, तर उहाँको जीवनशैली हेर्ने हो भने चाहिँ उहाँ असाध्यै सरल, भद्र, मिजासिलो व्यक्तित्व हुनुहुन्छ। मदनलाई नजिकबाट उहाँले सङ्गत गर्नुभएको छ र यो कृति त्यही उहाँसँगको चाहिँ काम गर्दाको अनुभवका रूपमा यो कृति रहेको छ, जुन आज यहाँ हामी विमोचन गर्न गइरहेका छौँ। म यो कार्यक्रम र यो संवादलाई म अगाडि बढाइदिनु न म सङ्गठनका महासचिवज्यूलाई म अनुरोध गर्न चाहन्छु। हामी सबैभन्दा पहिला आजको यो कृतिको विमोचन गर्नेछौँ, त्यसपछि कृतिका नायकज्यूले केही यो किताबको सन्दर्भमा राख्नुहुनेछ। त्यसपछि हामी अहिलेको खास गरेर समसामयिक राजनीति, यसै गरेर चाहिँ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा सारगर्भित भनाइहरू, उहाँ दृष्टिकोणहरू, नेकपा एमाले अब कसरी अगाडि बढ्छ, खास गरेर देश र जनताको भविष्यका सन्दर्भमा नेकपा एमाले लिने नीति सम्पूर्ण जनताहरूले अहिले हेरिरहनु भएको छ। नेकपा एमालेप्रति नेपालको मात्र होइन कि अहिले विश्वको ध्यान छ नेकपा एमालेको यो महाधिवेशनप्रति। त्यस सन्दर्भमा नेकपा एमालेका एकजना बौद्धिक नेता हुनुहुन्छ, स्पष्ट वक्ता पनि हुनुहुन्छ, उपमहासचिव प्रदीप गेवाली, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, उहाँले आफ्नो भनाइ यहाँ राख्नुहुनेछ र हामी यो कार्यक्रम समापन गर्नेछौँ। म यो कार्यक्रम अगाडि बढिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। अब हामी सुरुमा हामी पुस्तक छ जनताको बहुदलीय जनवादका आधारहरू, लेखक राजेन्द्र गौतम, सबै भनिसक्नु भएको छ। म यो पुस्तक लोकार्पण गरिदिनु हुन पार्टीका उपमहासचिव
हजुरले दुईजनाले होइन, हजुरले गर्नु
होइन होइन,
अर्को किताबहरू
यहाँ छ बाउ, त्यो भित्र कोठामा किताबहरू ल्याउ त।
यो त किताब ल्याउनु, सामूहिक गरौँ।
एकामेक सुरुकै ल्याउनु त, सब नयाँ नेताहरूलाई ल्याऊ। अब ल्याएन ल, अध्यक्षले त्यहाँ अध्यक्षको रुममा छ। खै त खोल्नु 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 सबैलाई, महासचिव दिनुहोस् त सबैलाई। अर्को पनि ल्याउनु, अर्को पनि हुन्छ, दुईवटा हुनु पर्यो। एक एकवटा एक एकवटा एक एकवटा सबले
जान्नेलाई भन्ने राम्रो कुरो
भयो त्यता सबैलाई।
यता देखाउने,
यसरी यसरी ट्याक्क राख्ने अनि मात्रै राम्रो
सामूहिक विमोचन होइन यो।
मूल्य उठाए चाहिँ हामीले
धन्यवाद। अब यो पुस्तकका बारेमा लेखकलाई,
दाइ होइन, बसेर गर्नु दाइ, क्यामेराको हिसाबले
हो र। ए बिग्रिन्छ क्यामेरा, त्यही राख्नु।
लाइभ पनि भइरहेको छ।
यो पुस्तकको विषयमा म लेखकलाई
त्यही हो, शब्द पढेर।
छोटो मिठो भाषामा, छोटो भाषामा, छोटो आफ्नो सारगर्भित पुस्तकमा रहेका सारांश हामीलाई सुनाइदिनु हुन, संवादमा यो कुरा राखिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
ओहो, चर्को छ उहाँ। कार्यक्रमका अध्यक्ष तथा प्रेस चौतारी नेपालका अध्यक्षज्यू, यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री, हाम्रो पार्टीका नेता, पार्टीका उपमहासचिव कमरेड पृथ्वी सुब्बा गुरुङज्यू, हामी चाहिँ गुरु गुरु भन्छौँ उहाँलाई। यहाँ पार्टीका पोलिट ब्युरो, केन्द्रीय कमिटीका सदस्य साथीहरू, प्रेस चौतारीका पूर्व उपाध्यक्ष, निवर्तमान अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत सबै पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू, खास गरिकन यो चाहिँ सानो एउटा जीवनी, यहाँ जीवनीको एउटा पाठ छ अगाडि। त्यो जीवनीको पाठको एउटा अंश म चाहिँ यहाँ पढेर सुनाउँछु। पहिले यो कसरी चाहिँ लेख्यो, एक लाइन राखेपछि दुई तिनवटा कुरा मात्रै भन्छु म, अरू धेरै कुरा भन्न चाहन्न। यो निर्दयी मृत्यु भन्ने छ एउटा चाहिँ जननेता मदन भण्डारीको जीवनीको पहिलो खण्ड एकमा निर्दयी मृत्यु। रात ओर्लिन बाँकी नै थियो, 2050 साल जेठ 3 गतेको साँझ नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालयको रक्त सञ्चार एक्कासी रोकियो। कार्यालयको शिरमा फहराइएको झण्डामाथि रात खनियो। दुनियाँलाई नै स्तब्ध पार्ने समाचार आयो। कमरेड मदन भण्डारी र जीवराज आफै चढ्नु भएको गाडी दासढुङ्गा भन्ने ठाउँबाट त्रिशुली नदीमा खस्यो। 2 घन्टा भयो, गाडी र मानिसको अत्तो पत्तो छैन। म छाँगाबाट खसे चाहिँ झल्यास बिउजेँ। आखिर रेडियो र टिभी त्यही समाचार बाँचिरहेको थियो। शरीर ढक्क काम्यो, आँखा रसाए, टेलिफोनका घन्टीहरू बज्न थाले। एक्कासी खैला बैला मचियो। मानिसहरू हताश झैँ थिए। रुवाबासी चल्यो। आफ्ना प्यारा नेताहरू चढेको गाडी चाहिँ केही नहोस्, हामीले भेट्न पाऊँ। जेठको उर्लिँदो त्रिशुलीको भेल त्यो सम्भव नै थिएन। हामीले बाध्य भएर मृत्युलाई स्वीकार गर्यौँ, तर त्यो सहज मृत्यु थिएन, त्यो षड्यन्त्रमूलक हत्या नै थियो भनेर यो किताबको चाहिँ उहाँको जीवनी प्रारम्भ गर्दा यो कुरालाई माथि उठाइएका छ। र यसको भूमिकामा मैले जनताको बहुदलीय जनवादलाई मुख्य आदर्श मानेर खास गरिकन 42 सालको अन्त्यदेखि 46 सालसम्म जति बेला मदन भण्डारी चाहिँ महासचिव हुनुहुन्न थियो त्यो बेलासम्म उहाँको कार्यक्षेत्र विराटनगर नै थियो र हामी पनि त्यहीँ काम गर्थ्यौँ। उहाँसँग सन्निकट रहेर काम गर्ने अवसर मिल्यो। त्यो अवसरले उहाँका धेरै छापहरू म कहाँ छ, टोपी लाउने छाप पनि उहाँबाटै परेको मलाई। अक्सर गरी म कालो टोपी लाउँछु। र वास्तवमा मदन भण्डारीको मुख जसरी चल्थ्यो हात पनि त्यसरी नै चल्थ्यो, मेरो अनुभूति छ त्यो। अक्षरहरू अत्यन्त सुन्दर थिए, शब्दहरू लेखेपछि काहीँ काट्नै पर्दैन थियो, त्यो स्पिड थियो उहाँ। उभि उभिकन मजदुर विद्यार्थीका या सङ्गठनका चाहिँ उहाँले वक्तव्यहरू त्यसै उभि उभिकन यसो घुँडा राखेर ट्याक्कै ड्राफ्ट गर्ने चाहिँ कला थियो, त्यो खालको एउटा थियो। अध्ययनको एउटा गहिरो चाहिँ के अरे अभिरुचिका साथ उहाँले अध्ययन गर्नुहुन्थ्यो। जितेको मात्रै अध्ययन गर्नु हुँदैन भन्नुहुन्थ्यो, जितेको मात्रै इतिहास, अहिले इतिहास लेख्नेहरूले जितेको इतिहास लेखेका हुन्छ, आफ्नै इतिहास बढाउँछन्, इतिहास जितेको मात्रै लेखेका हुन्छ। त्यसैले हारेको र जितेको दुइटै इतिहास पढ्नुपर्छ। तपाईँ नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास पढ्नुहोस् या विश्व कम्युनिस्ट आन्दोलनको इतिहास पढ्नुहोस्, इतिहासहरूलाई समालोचना गरेर पढ्नुहोस्। हामी त जितेको पढ्छौँ, कसरी पढ्छौँ? प्रथम महाधिवेशन भयो, फलानु महासचिव भयो, यो पास गरो, दोस्रो यो भयो, तेस्रो भयो भनेर। तर फरक विचारहरू के के आएका थिए, त्योभित्रको कन्टेन्टहरू के थिए भन्ने कुरालाई हामीले समालोचना गरेर हामी पढ्दैनौँ। हामीले त्यो आलोचनात्मक चेत भएको कार्यकर्ता चाहिँ हामीले जन्माउन सकिरहेका छैनौँ। त्यसले चाहिँ हामीलाई चाहिँ नोक्सान गर्छ, हानि गर्छ। चेतसहितका कार्यकर्ताहरूको जन्म गराउन जरुरी छ भनेर उहाँले भन्नुहुन्थ्यो। र उहाँको जीवनबाट प्रभावित भएर मैले पहिलो अंशमा चाहिँ भूमिकामा जनताको बहुदलीय जनवादमा मेरा आफ्ना मान्यताहरू मैले त्यहाँ लेखेका छु। पहिलो खण्डमा चाहिँ मैले मदन भण्डारीको जीवनी मूलत मृत्यु र हत्यालाई आधार मानेर त्यहाँबाट सुरुवात गराएर समग्र जीवनीमा उहाँ नेतृत्वमा कसरी विकास हुनुभयो, के के कुरा लिएर आउनुभयो, कुन कुन वैचारिक सङ्घर्षमा उहाँ कहाँ उभिने हो भन्ने कुरा मैले सम्झेसम्म ती चिजहरूलाई समावेश गरेको छु भने यो जनताको बहुदलीय जनवादलाई विकसित गर्नका निम्ति उहाँले अगाडि सारेको त्यसै किताब लेखन तथा सम्पादन छ। उहाँले विकसित गरेका विचारहरूका सुरुका अंशहरूलाई चाहिँ टेक्स्टहरूलाई मैले यहाँ राखिदिएको छु र अन्तमा चाहिँ विकसित भएको नेपाली राजनीति चाहिँ कसरी विकसित भयो भनेर त्यसलाई फेरि छुट्टै टेक्स्टमा चाहिँ मैले लेखेर यसलाई एउटा मदन भण्डारीलाई बुझ्नका निम्ति उहाँको समग्र जीवनलाई, उहाँका विचारका सोचहरूलाई बुझ्न र उहाँले अगाडि सारेका विचारहरूलाई सोध्नलाई यो सानो टेक्स्ट भए पनि निकै कामयाबी हुन्छ। त्यसमा पनि नेकपा एमालेको कार्यकर्ताको लागि, एमालेलाई बुझ्न चाहनेहरूको लागि त यो अत्यन्तै जरुरी छ भन्ने हिसाबले मैले यो सुरुवात गरेको थिएँ। र यो जीवनीको पाटोलाई ल्याएर प्रदीप नेपालले एउटा त्यो सानो टेक्स्ट थियो, सानो बुक थियो, त्यसलाई लगेर उहाँले किताब पनि भेटिएन, तर बाल बाल भेटिएर उहाँले एउटा बर्बरिक भन्ने उपन्यास लेख्नु भएको छ। त्यो किताब तैँले नदिने मलाई हो भने त्यो बर्बरिक उपन्यास नै मेरो जन्म नै भएन भन्ने चाहिँ उहाँले भन्नुभयो र त्यो एउटा बर्बरिक उपन्यास पनि उहाँले लेख्नु भएको छ। अहिले त धेरै साथीहरूले थेसिस गरेका छन्, त्यसमा मास्टर गरेका छन्, जीवनी लेखेका छन्, साहित्यको अलग अङ्गहरू भएको थियो। र यो नयाँ साथीहरूको लागि पनि र विचारलाई विचार श्रृङ्खलाका रूपमा बुझ्नका निम्ति पनि यो चाहिँ केही भए पनि एउटा सानो यो इँटा हुन्छ, सानो सहयोग यसले पुग्छ भन्ने हिसाबले महाधिवेशनको पूर्व सन्ध्यामा मैले यो चाहिँ सार्वजनिक गरे। यो पहिले नै प्रकाशन भइसकेको, यो चाहिँ 2082 को दोस्रो संस्करणको रूपमा यहाँ चाहिँ उपस्थित गराएको छु। मैले यसो हेर्दा अब मैले यो चाहिँ विमोचन गराउने अङ्ग अब पार्टीको उपमहासचिवलाई पनि छाने मैले। उहाँ पनि जनताको बहुदलीय जनवादसम्म चाहिँ दृढतापूर्वक लडेर आएको व्यक्ति हो भन्ने मेरो बुझाइ छ। हिजोदेखि लडिरहनु भएको छ, उहाँका आर्टिकलहरू पनि मैले धेरै पढेको छु। त्यो हिसाबले पनि उहाँबाटै गराउँ भन्ने चाहिँ हुन्छ। हरेक कुरा चाहिँ अध्यक्षबाट या महासचिवबाट ठुल्ठुलो पदबाट गराउने भन्दा पनि चिन्तनको उसबाट यहाँबाट गराउँ भन्ने हिसाबले चाहिँ मैले गरेँ। अब मभन्दा अगाडि उहाँ नै यसको प्रमुख हुनुहुन्थ्यो। उहाँ चाहिँ राज्य सञ्चालनको महत्त्वपूर्ण ऐतिहासिक भूमिकामा जानु, पार्टीले मलाई त्यो जिम्मेवारी दियो र यसलाई मलाई अरू केही गर्नु पर्दैन, तपाईँले यसलाई पढिदिनुहोस्। आज मलाई लाग्छ 100 किताब यहाँ मैले ल्याइदिएको छु, सबैलाई एक एकवटा पुग्छ, यसलाई पढिदिनुहोस् र तपाईँलाई लागेको कुरा लेखिदिनुहोस्। मलाई गाली गर्नु छ भने गाली गर्नुहोस्, म गाली गराएर पनि म के अरे चित्त दुखाउँदिनँ, म त्यो धेरै चित्त दुखाइहाल्ने मान्छे छैन। गाली गर्नुहोस्, समालोचना गरिदिनुहोस्, यसको बारेमा लेख्न चाहिँ केही न केही लेखिदिनुहोस् भनेर तपाईँहरूलाई आमन्त्रण गरेको र यो पुस्तकको चाहिँ विमोचन गरेर हाम्रो पार्टीको उपमहासचिवले महत्त्वपूर्ण गुण लाउनु भएको छ, उहाँप्रति आभार व्यक्त गर्छु। यहाँ सबै चिज कन्टेन्टमा छ। मैले यो कसरी लेख्न खोजेको थिएँ, मान्छेलाई त्यो दास ढुङ्गामै पुर्याउने गरी लेख्न खोजेको थिएँ। सुरुवात मैले त्यसरी गरेँ हो, तर त्यो भावनामा त्यो ढङ्गले चाहिँ के अरे चाहिँ बगिरहन नसकिने रहेछ। एउटा क्षणमा बगियो, फेरि त्यो यथार्थमा मान्छे आएपछि त्यसको चाहिँ मान्छे ठिकै शिथिल भए त्यही ढङ्गले गर्नु न। मैले उठान चाहिँ त्यसरी गरेको थिएँ, मान्छे रात चिपिनै लागेको थियो भन्नाले साहित्यिक कोणबाट जे होस् तपाईँहरूको हातमा छ, समीक्षा तपाईँहरूको हो, टीका टिप्पणी आलोचना सुझाव, तर यसलाई लगेर सिरानी नराखिदिनु होला। पछाडि छ नि, यो त भूमिका हेर्दै हुनुहुन्छ, खण्ड एकमा हेर्नुहुन्छ होइन। यसरी चाहिँ के अरे अगाडि बढ्नुहोस् भन्ने आग्रहसहित मेरो यति नै छ कुरा, धेरै कुरा छैन। अरू सबै राष्ट्रिय राजनीतिका यावत विषयहरू, पार्टीको महाधिवेशनको तयारी, राष्ट्रिय राजनीतिमा उठेका मुद्दाहरूका बारेमा पार्टीको उपमहासचिवले राख्नुहुनेछ। उहाँले कुरा राखिसकेपछि अध्यक्षले केही चिया सिया खुवाउनु भयो भने चिया खाएर हामी छोड्छौँ, होइन भने साथीहरू एउटा एउटा किताब चाहिँ तपाईँहरूले लिएर जान सक्नुहुनेछ। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।
ए चिया खुवानु
नेपाली कम्युनिस्ट आन्दोलन,
भने अरू कुरा नआउनु
मदन भण्डारी र जनताको बहुदलीय जनवाद, यो विशेष गरी जनवादका आधारहरू उहाँले हामीमा यो अध्ययनलाई छोड्नु भएको छ।
है।
हामी अध्ययन गर्छौँ। वास्तवमा मदन भण्डारीको विषयमा धेरैले कुराकानी गरिसक्नु भएको छ। नेपाली कम्युनिस्ट आन्दोलन धेरै नेताहरू दक्षिणपन्थी भएको हामी महसुस गर्छौँ। केशवजी रायमाझीहरू दक्षिणपन्थी भए, अझै उसले क्रान्तिकारी भन्दै थिए। अब अहिले तत्कालीन अवस्थामा माधव नेपालहरू पनि दक्षिणपन्थीका भाषिरहेको छ। अझै ऊ क्रान्तिकारी हुँ म, अझ म मार्क्सवादी हुँ, क्रान्तिकारी भन्दै हुनुहुन्छ उहाँहरू। अझ घनश्याम भूषालहरूकै पनि कुरा त्यस्तै छ। उहाँहरू मार्क्सवादी चाहिँ हुन् तर कम्युनिस्ट होइनन् भन्छौँ हामी चाहिँ। त्यसो भएको हुनाले यो किताब साँच्चीकै हाम्रो लागि पठनीय हुनेछ। उहाँलाई विशेष धन्यवाद प्रेस चौतारी नेपाल तर्फबाट। अब म आजको संवाद थालनी गर्नको निम्ति हाम्रो सङ्गठनका पूर्व उहाँ चाहिँ इन्चार्ज पनि हुनुहुन्थ्यो, मन्त्री, पूर्व मन्त्री र अहिले नेकपा एमालेका उपमहासचिवज्यू।
हेलो हेलो हेलो, म एउटा पत्रकार सम्मेलनमा छु, प्रेस चौतारीको प्रेस चौतारी।
साँच्चीकै उहाँ यो जनताको बहुदलीय जनवादको विषयमा र मार्क्सवादको विषयमा नेपाली चाहिँ माटोको अझ नजिक ढङ्गले व्याख्या विश्लेषण गर्ने एउटा व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। म उहाँलाई आफ्नो आजको यो संवाद थालनी गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद हिराजी। यो हाम्रो पार्टी स्थायी कमिटीका सदस्य, पार्टीको प्रचार तथा प्रकाशन विभागका प्रमुख, प्रेस चौतारीका इन्चार्ज, एउटा सिद्धहस्त लेखक पनि भन्छु मैले उहाँलाई, राजेन्द्र गौतमज्यू, पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईज्यू, सबै केन्द्रीय कमिटीका सहित कमरेडहरू, प्रेस चौतारीका वरिष्ठ वरिष्ठ नेताज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सबभन्दा पहिला त म प्रेस चौतारीलाई धन्यवाद दिन चाहन्छु यो संवादको आयोजना गर्नुभएकोमा। अझ त्योभन्दा बढी म आभार व्यक्त गर्छु राजेन्द्रजीलाई। उहाँले आफ्नो पुस्तक जनताको बहुदलीय जनवादका आधारहरूको चाहिँ विमोचन गर्ने अवसर मलाई दिनुभयो, यसको लागि म आभारी छु। अब पहिले सुरुमै भन्न खोजेको तपाईँहरूसँग के थियो भने पश्चिमबाट सुरु गर्ने कि पूर्वबाट सुरु गर्ने कार्यक्रम भन्ने चाहिँ थियो मेरो, होइन। यो पश्चिमबाट सुरु भयो, म पश्चिमतिर छु, तपाईँहरू पूर्वतिर हुनुहुन्छ। पश्चिमबाट सुरु गर्ने चाहिँ कुरा भयो होइन। त्यस कारणले त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो पुस्तकको बारेमा मैले पुस्तक पढाएको छुइनँ, त्यस कारणले पुस्तकको बारेमा धेरै त्यो के होला के होला भन्ने थाहा छैन। तर यति मात्रै चाहिँ छ। म राजेन्द्रजीलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तो पुस्तकहरूको यो जनताको बदले जनवादको सैद्धान्तिक, दार्शनिक, राजनीतिक पक्षको बारेमा, सांस्कृतिक पक्षको बारेमा अझै पनि गहन किसिमको अनुसन्धान धेरै भएको छैन जस्तो लाग्छ मलाई। हामीले समकालीन राजनीतिमा जे बुझेका छौँ, जे चाहिँ हामीले यो आन्दोलनभित्र बस्दाखेरि जे यसलाई जसरी ग्रहण गरेका छौँ त्यही लाइटमा चाहिँ लेखिरहेको चाहिँ म देख्छु धेरै जस्तो होइन। त्यस कारणले त त्यो पनि यो यसको चाहिँ यथोचित रूपमा चाहिँ यसको बोधगम्यता, यसको ग्रहण, यसको कार्यान्वयन, यसलाई हेर्ने चाहिँ तपाईँको चाहिँ हाम्रो सैद्धान्तिक आधारहरू चाहिँ अझै पनि बलियो भएको छैन। अहिले त जब जब भन्ने नै बुझेको छैन मान्छेले। हाम्रो समकालीन राजनीतिमा हाम्रो समकालीन साथीहरूले चाहिँ बुझ्नुभयो, एक तहको चाहिँ बुझ्नुभयो, धेरैले अहिले बुझेकै छैन। जनता बोल्ने जनवादको चुनाव लड्ने हो, मन्त्री खाने हो भन्ने छ, या मेयर हुने हो, उपमेयर हुने हो भन्ने मात्रै छ। यो चाहिँ वास्तवमा जनताको बोधले जनवाद चाहिँ त्यस्तो बेलामा चाहिँ हाम्रो पार्टीको महाधिवेशन भयो। मान्छेलाई लाग्दो यो चाहिँ पाँचौँ महाधिवेशनमा चाहिँ पारित गरेको त पाँचौँ महाधिवेशन हो, छलफलमा आएको चाहिँ चौथोदेखि पाँचौँको बिचमा हो यसको चाहिँ आधारहरूको बारेमा। तर यसको भ्रूण चाहिँ चौथो महाधिवेशनमा चाहिँ सृजना भएको थियो। र पार्टीमा चाहिँ तपाईँको पार्टीको चौथो महाधिवेशन पाँचौँ त प्रचारको हिसाबले, अरू धेरै हिसाबले या कार्यक्रमिक चाहिँ के अरे ठोस कार्यक्रम त्यो बेलाको जनताको बदले जनवाद या त्यसको आम कार्यक्रमको रूपमा चाहिँ त्यो पास गरेको हुनाले एउटा नयाँ चाहिँ मोडेलको या त नेपाली धरतीमा सृजना गरिएको, प्रयोग गरिएको मार्क्सवाद, नेपाली संस्करणको मार्क्सवादको रूपमा चाहिँ जनताको बदले जनवाद आएको हुनाले त्यसले धेरै चर्चा पाएको हो होइन। तर त्योभन्दा अगाडि नै कार्यक्रमिक रूपमा चाहिँ चौथो महाधिवेशन हाम्रो ठोस 2006 सालदेखि के अरे 2046 सालसम्मको स्थितिमा चाहिँ नेपाली क्रान्तिको कार्यक्रम, त्यसको विशिष्ट पक्ष, त्यसको आम पक्षको सठिक चाहिँ प्रस्तुति चाहिँ चौथो महाधिवेशनले गरेको हो। त्यस कारण हाम्रो चाहिँ आन्दोलनको यो यत्रो चाहिँ आन्दोलन यो जसरी विस्तार भएको छ, विकास भएको छ, समृद्ध बनाएको छ, यसको भ्रूण चाहिँ चौथो महाधिवेशनमै बसेको। त्यस कारण त्यसको आधारमा चाहिँ हामीले पाँचौँ राष्ट्रिय महाधिवेशन यो गऱ्यौँ। विचारको सवालमा छैटौँ महाधिवेशनमा हामीले धेरै माखो मारेनौँ। विकृत विसङ्गतिको विरुद्धमा लड्ने भन्यो, त्यही विकृत विसङ्गतिको विरुद्धमा लड्दै पार्टी फुट्यो। सातौँमा चाहिँ थोरै थोरै हामीले यो जनताको बोधले जनवादको एक्सपर्टमा बसेर पार्टीको आन्तरिक जीवनलाई कसरी लोकतान्त्रिकरण गर्ने, किनभने जनताको बोधले जनवादले भनेको के छ भने राज्य सत्ताको पनि लोकतान्त्रिकरण गर्नु पर्यो, समाजको पनि लोकतान्त्रिकरण गर्नु पर्यो, कम्युनिस्ट मुभमेन्टको पनि लोकतान्त्रिकरण गर्नु पर्यो भन्ने थियो यसको चाहिँ एक्सपर्ट। त्यसैले त्यसभित्र रहँदाखेरि पार्टी, कम्युनिस्ट पार्टीको चाहिँ लोकतान्त्रिकरणको अभियानभित्र यो जनताको बोधले जनवादलाई बोकेर हिँडेको जुन पार्टी नेकपा एमाले थियो, त्यसको आफ्नै आन्तरिक जीवन कसरी लोकतान्त्रिकरण हुन्छ। लोकतान्त्रिकरण हामीले भनेको लोकतान्त्रिकरण भनेको चाहिँ खालि यो बुर्जुवाले भनेको के अरे लिबरल डेमोक्रेसीको पक्षमा मात्रै चाहिँ चुनाव लड्ने या इत्यादि प्रतिस्पर्धा गर्ने भन्ने मात्रै होइन। त्यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई बढी चाहिँ मोर चाहिँ तपाईँको रिभोल्युसनाइज गर्ने, क्रान्तिकारी गर्ने एउटा चाहिँ एक्सपर्टको रूपमा चाहिँ आधार रूपमा चाहिँ लोकतान्त्रिकरणको चाहिँ भाषा हामीले प्रयोग गरेको बुझेको। त्यसैले त्यो खालि डेमोक्रेटाइजेसनको कुरा होइन, कम्युनिस्ट आन्दोलनको डेमोक्रेटाइजेसनको साथसाथमा रिभोल्युसनको पनि कुरा हो। अब त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अभियानको रूपमा चाहिँ आयो। आठौँमा आएपछि हामीले थोरै थोरै त्यस पछाडि चाहिँ यो कार्यक्रमिकको बारेमा भन्दा पनि सङ्घीयताको बारेमा, मुलुकको संरचनाको बारेमा अलिअलि डिबेट भयो। नौमा आउँदाखेरि त्यस्तै खालको डिबेट भयो। त्यसैले अहिलेसम्म चाहिँ हाम्रो महाधिवेशनहरू अब यसपटक चाहिँ यो हामीले लिएको कार्यक्रम जनताको बोधले जनवादको बारेमा बढी चाहिँ चर्चा हुनुपर्छ। के के मान्छेले प्रश्न उठाएका छन्, जनताको बोधले जनवाद असफल भएको हो, जेनजी आन्दोलनको कारणले गर्दाखेरि जुन चाहिँ मुलुकमा प्रतिगमन भयो र जनताको बोधले जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्नेको पार्टी, त्यसको अध्यक्ष, त्यसको दलको नेता जो मुलुकमा प्रधानमन्त्री हुनुहुन्थ्यो, अरू दलसँग मिलेर संयुक्त सरकार चलाइरहेको परिस्थिति थियो। त्यस्तो बेलामा चाहिँ प्रतिगमन भयो, सत्ता पलट भयो। यो चाहिँ सरकार परिवर्तन होइन नि, सत्ता पलट।
त्यस कारण सत्ता पलट भएको हुनाले जनताको बोधले जनवाद चाहिँ को यो कारणले चाहिँ असफल भयो भन्ने पनि छ। जनताको बोधले जनवादको बाटो हिँड्दाखेरि यस्तै यस्तै खाले धक्काहरू खान्छन्, चिलीको जस्तो इन्डोनेसियाको जस्तो भन्ने पनि छ। फेरि पनि आज चाहिँ सैद्धान्तिक बहस चाहिँ कम्युनिस्ट आन्दोलनमा मरिसकेको हुनाले अरू कम्युनिस्ट पार्टीहरूले चाहिँ आफ्नो सिद्धान्त पनि छोडेर चाहिँ एकताको नाउँमा चाहिँ वृद्धाश्रम जस्तो बनाएका छन्। त्यो कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको दिशा पनि होइन, कम्युनिस्ट आन्दोलनको एकीकरणको दिशा पनि होइन, त्यो कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीकरणको दिशा पनि होइन भन्छु मैले चाहिँ। त्यस कारणले यस्तो बेलामा चाहिँ हामी चाहिँ जो जो महाधिवेशन गरिराखेका छौँ यसको बारेमा पछि चर्चा गरौँला। महाधिवेशनमा चाहिँ यो महाधिवेशन विशेष खालको महाधिवेशन हुन्छ, वैचारिक हिसाबले, राजनीतिक हिसाबले पनि र सङ्गठनात्मक हिसाबले पनि भन्ने कुरो यहाँहरू बुझ्नुपर्छ। र सबभन्दा पहिले अहिलेको त्योभन्दा अगाडि चाहिँ अघि हिराले पनि भन्नुभयो, हाम्रो गणेशजीले पनि भन्नुभएको छ होइन। आजको यो संवादको दुईवटा आयाम छ, दुईवटा अध्याय छ। एउटा चाहिँ वर्तमान राजनीतिक परिस्थिति, यसमा नेकपा एमालेको भूमिका के, यसको कार्यदिशा के, एउटा कुरा एउटा दिशा यो छ होइन। अर्को भनेको अब आसन्न 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्व चयनको विषयसँग जोडिया छ। यसमा चाहिँ नेतृत्व चयन हाम्रो विचारसँग, हाम्रो चाहिँ आचरण, हाम्रो व्यवहारसँग, हाम्रो सङ्गठनसँग जोडिएको हुनाले त्यसबारेमा पनि केही कुरा भन्नु होला भन्नुभएको छ। त्यो म पछिल्लो चरण आउँछु। पहिलो चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ यो 1990मा सोभियत युनियनको कोल्याप्सपछि अर्थात् 1990ले दुईवटा चिजको अन्त्य गरेको हो त्यो मुभमेन्टले। एउटा चाहिँ ब्युरोक्रेटिक कम्युनिजमको अन्त्य भएको हो, दोस्रो कुरो अपार्थाइड सिस्टम चाहिँ अन्त्य भएको हो। दक्षिण अफ्रिकाको रङभेदवादी नीतिहरू, युरोपमा अफ्रिकामा भएको रङभेदवादी सिद्धान्तमा आधारित चाहिँ शासन सत्ता ढलेको। अर्को चाहिँ तपाईँको कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट शासन पार्टीले चलाएका शासनहरूमा चाहिँ यो डेमोक्रेटिक अभ्यास नभइकन यो ब्युरोक्रेटिक ढङ्गले मात्रै कम्युनिस्ट पार्टी चलाएको हुनाले, त्यो समाज चलाएको हुनाले त्यो समाज चाहिँ ले आफ्नो आफ्नो आवश्यकता अनुसारको उत्पादक शक्तिको विकास गर्न सकेन। उत्पादक शक्तिको विकास गर्न नसकेपछि त्यो पछाडि पऱ्यो। हामीले बुझ्नुपर्ने कुरा के रहेछ भनेदेखि 1990मा जुन खालको चाहिँ ठुलो परिवर्तन भयो, मार्क्सवादको लेनिनवादको असफल भएको होइन। त्यो बुर्जुवाले त भन्यो the last man is standing भनेर चाहिँ त्यो फुकुयामाले लेख्यो। त्यो लास्ट म्यान स्ट्यान्डिङ भनेको चाहिँ अब पुँजीवाद मात्रै उभिरहेको छ, समाजवाद त के अरे साम्यवाद त सकियो भने हो त्यसले। तर त्यसको त्यो मेरो त्यो विचार चाहिँ गलत रहेछ भनेर उसले आफूले भनिसकेको छ। किनभने के अरे समाजवाद ढलेको होइन, साम्यवाद ढलेको होइन, एउटा मोडेल ढलेको। सोभियत मोडेलको जुन समाजवाद थियो, सोभियत मोडेलको समाजवादलाई फलो गर्ने जुन समाजवादी मुलुकहरू थिए त्यहाँको शासन प्रणाली ढलेको, त्यहाँको शासन सत्ता ढलेको, त्यहाँको राजनीतिक प्रणाली ढलेको थियो। र त्यसको अपोजिट चाहिँ तपाईँको दक्षिण अफ्रिका लगायत, जिम्बाब्वे लगायतका, नामिबिया लगायतका मुलुकहरूमा जुन चाहिँ रङ्गभेदवादी शासन थियो त्यो शासन ढलेको। त्यस कारणले शीतयुद्धको अन्त्यले चाहिँ दुई खालको शासन प्रणाली ढालेको हो। त्यो कम्युनिस्टको चाहिँ के अरे खास कम्युनिस्ट मार्क्सवाद ढलेको होइन, लेनिनवाद ढलेको होइन, मैले फेरि दोहोऱ्याएँ होइन। त्यस कारणले त्यस 1990को यो चाहिँ ठुलो परिवर्तन पछाडि यो एक दशक 2000सम्म पुग्दाखेरि धेरै मुलुकमा चाहिँ तपाईँको नेटो चाहिँ गठबन्धन र वार्सा गठबन्धन तोडिएपछि नेटो गठबन्धनको चाहिँ एक ध्रुवीय शासन चाहिँ सुरु भयो। अनि सबै देशहरू चाहिँ के अरे सत्ता पल्टिए, लिबरल डेमोक्रेसीको एउटा लहर आयो। तर 10 वर्ष पुग्दा नपुग्दै लिबरल डेमोक्रेसीले चाहिँ समाजको नेतृत्व गर्न सकेन, मुलुकको नेतृत्व गर्न सकेन। त्यस पछाडि फेरि अमेरिकनहरूले यो एउटा चाहिँ नयाँ चाहिँ खालको पहिलेको शीतयुद्धबाट चाहिँ क्रान्तिलाई आयात निर्यात गर्ने कुरा, आफ्नो चाहिँ उपनिवेश चाहिँ विस्तार गर्ने कुरा, आफ्नो एकाधिकार पुँजीवादी व्यवस्थाको विस्तार गर्ने कुरा शीतयुद्धकालमा व्यापक भयो। त्यस पछाडि शीतयुद्ध समाप्ति पछाडि चाहिँ अब नयाँ मोडलमा गयो। लोकतान्त्रिक शान्तिपूर्ण चाहिँ जुलुसहरूमा शान्तिपूर्ण चाहिँ जुलुस प्रदर्शनहरूले चाहिँ गर्दाखेरि आन्दोलनहरूले चाहिँ मुलुक शासन प्रणाली चाहिँ परिवर्तन हुने परिस्थिति 10 वर्षसम्म चल्यो। त्यस पछाडि अब त्यो मोडालिटीमा चाहिँ अमेरिकनहरूको चाहिँ या चाहिँ विश्व चाहिँ एकल ध्रुवीयको ध्रुवको नेतृत्व गरेको त्यो शक्तिको चाहिँ प्रभाव विस्तार हुन सकेन। त्यो शक्तिको प्रभाव विस्तार हुन नसकेपछि उसले एउटा चाहिँ संसारभरि एउटा डिजाइन गर्यो के। त्यो डिजाइन भनेको के हो भनेदेखि चुनावमा चाहिँ धाँधली गर्यो भन्ने नाउँमा आफूसँग होस्टिलिटी राख्ने, बैरभाव राख्ने सरकारहरू, उसको लागि कम्फर्टेबल नभएका सरकारहरू, त्यस्तालाई चाहिँ ढाल्ने चाहिँ उसले चाहिँ नयाँ तरिका चाहिँ अपनायो, नयाँ विधि, नयाँ प्रोसेस अपनायो, नयाँ के अरे बाटो हिँड्यो। त्यो भनेको के थियो भनेदेखि चुनाव भएपछि, चुनाव भएर उसको लोकप्रिय चुनावहरूबाट कोही मान्छे चाहिँ उनीहरूको चाहिँ यो उपनिवेशवाद या आधुनिक खालको नवउपनिवेशवाद या अहिले भन्दाखेरि डिजिटल कोलोनियलिजमको कुराकानी कुरा भनौँ, यो सबै कुराको चाहिँ विरुद्धमा उभिने शासकहरूलाई पहिलो चाहिँ चुनाव निर्वाचन भएपछि धाँधली भयो, धाँधली भयो, धाँधली भयो, धाँधली भयो भनेर डिजिटल क्याम्पेन सुरु गर्ने, अनलाइन क्याम्पेन सुरु गर्ने। उनीहरूको चाहिँ प्रचारको माध्यम चाहिँ अरू केही पनि होइन, डिजिटल माध्यमहरू हो। त्यस कारणले मेटलले चाहिँ यहाँ चाहिँ खुरुखुरु चाहिँ दर्ता गर्न नखोजेको कुरा किन थियो भने दर्ता हुने बित्तिकै उसको नेपालको जुन चाहिँ क्याम्पेन थियो त्यो क्याम्पेन उसको बन्ने थिएन, कमजोर हुन्थ्यो। त्यस कारणले त्यो चाहिँ त्यसरी बुझ्नुपर्ने होला। त्यसरी गर्न थाल्यो। अनि त्यो सरकारलाई चाहिँ बाध्य पारेर अलि यहाँ केपी ओलीको निर्वाचित सरकारलाई बाध्य पारेर राजनीति चाहिँ राजीनामा दिन बाध्य पारेर चाहिँ राजीनामा दिन लगायो। अनि चुनाव तथाकथित चुनावको चाहिँ स्वाङ रच्यो। चुनावमा चाहिँ व्यापक रूपमा चाहिँ के अरे यो डिजिटल के अरे सिस्टमको प्रयोग गरेर र पैसा चाहिँ प्रयोग गरेर चाहिँ के अरे विभिन्न चाहिँ शक्ति प्रयोग गरेर अनि आफ्नो कठपुतली सरकार निर्माण गर्ने एउटा अभियान सुरु भयो। त्यो अभियान सुरु भयो। एउटा चाहिँ चुनावमा धाँधली भएको नाम भन्ने पलबाट छिरेर चाहिँ सत्ता पलट गर्ने, अर्को चाहिँ एन्टी के अरे करप्सन ज्यादा बढ्यो, करप्सन ज्यादा बढ्यो, यो सारा चाहिँ मान्छेहरू करप्टेड भयो भनेर चाहिँ त्यस्तो चाहिँ के अरे परिस्थिति निर्माण गर्ने, हाउजी निर्माण गर्ने, त्यही चाहिँ करप्सनको चाहिँ करप्टेड गभर्मेन्ट चाहिँ लाई ढाल्ने पालबाट छिरेर त्यहाँ सत्ता पलट गर्ने र आफ्नो चाहिँ कम्प्युटर सरकार बनाउने। अर्को भनेको यो गभर्नेन्सको चाहिँ कुरा चाहिँ धेरै उठाउँछ उनीहरूले। उनीहरूले उठाउने तिनवटा कुरा मात्रै हो, चुनावमा धाँधलीको कुरा उठाउने, सत्ता पलट गर्ने, अब एन्टी करप्सनको चाहिँ अभियान सुरु गर्यो गर्ने भन्ने, करप्सन अन्त्यको लागि चाहिँ नयाँ सरकार चुनाव चाहियो भन्ने त्यहाँ चाहिँ प्रवेश गर्ने, र अर्को कुरा भनेको तानाशाही सरकार भयो, सुशासन भएन, जनताको चाहिँ के अरे यसो भएन, आर्थिक विकास भएन भन्यो। अनि त्यसको नाउँबाट चाहिँ तपाईँको यो तिनवटा चाहिँ मुद्दाको नाउँबाट संसारभरि चाहिँ उनीहरूले डिजिटल क्याम्पेन सुरु गरेर यो डिजिटल चाहिँ तपाईँको प्लेटफर्महरू प्रयोग गरेर जुन चाहिँ तपाईँको सत्ता परिवर्तनको डिजाइनहरू चाहिँ संसारभरि भइरहेछ। तपाईँ टुनिसिया हेर्नु, सुरु चाहिँ उनीहरूले जर्जियाबाट गरे, सुरु त्यसबाट चाहिँ जर्जियामा रोज रिभोल्युसन भने एकदम आकर्षक नि त, रोज त्यहाँको चाहिँ फुल, त्यहाँको चाहिँ राष्ट्रिय फुल जस्तो, अनि त्यो भनेपछि सबै युनिटी हुने रहेछ। युनिटीको लागि चाहिँ कुनै न कुनै सिम्बोलिक नामहरू दिने, जर्जियाको रोज रिभोल्युसन, अब यहाँ चाहिँ युक्रेनको चाहिँ तपाईँको के अरे ओरेन्ज रिभोल्युसन, त्यहाँ चाहिँ सुन्तला रङलाई चाहिँ धेरै मन पराउने चाहिँ भन्ने सबैको कमन चाहिँ एजेन्डा भन्ने थियो। त्यो किर्गिस्तानमा गयो, त्यहाँ चाहिँ तपाईँको उनीहरूको टुलिप भन्छ नि, घन्टी फुल के टुलिप रिभोल्युसन भन्नु, उता युगोस्लेभियामा गएको जिन्स रिभोल्युसन भन्नु, अब जे भन्दा एकदम धेरै प्रचलित हुन्छ, सबै चाहिँ के अरे युवाहरू चाहिँ सङ्गठित हुन्छ। यस्तो चाहिँ विभिन्न खालको चाहिँ नामहरू दिएर अनि स्प्रिङ रिभोल्युसन भन्नु, यो उता ट्युनिसियातिर गयो, यो लिबिया गयो, या चाहिँ इजिप्ट गयो, या चाहिँ सिरिया, यमन, यो साह्रै ठाउँमा चाहिँ शासकहरू ती सबै चाहिँ तपाईँको हिजो चाहिँ कुनै न कुनै रूपमा चाहिँ वार्सा चाहिँ के अरे संयुक्त संस्थामा नजिक भएका, नेटोलाई समर्थन नगरिकन बसिरहेका शासकहरू थिए। त्यहाँ तानाशाही व्यवस्था भयो, तानाशाही व्यवस्था भयो, तानाशाही व्यवस्था भयो भनेर ती शासन सत्ताहरू चाहिँ ढाल्ने माध्यम अहिले कुनै के गर्यो भने डिजिटल चाहिँ माध्यमबाट त्यो ढाल्ने काम गरेर डिजिटल कोलोनियलिजम आज संसारभरि सुरु छ। जहाँ जहाँ चाहिँ नयाँ सरकारहरू बनाएको छ त्यो अभियानभित्र चाहिँ यो ब्रोडर चाहिँ उनीहरूको जे पोलिटिकल जे के अरे क्याम्पेन छ संसारभरि आफ्नो चाहिँ तपाईँको प्रभाव विस्तार गर्ने, आफ्नो कोलोनियलिजम विस्तार गर्ने भन्नुपर्छ। त्यो कोलोनियलिजम विस्तार गर्ने हिजो हतियारको माध्यमबाट हुन्थ्यो होइन, हिजो चाहिँ के अरे हतियारको माध्यमबाट हुन्थ्यो, त्यहाँको शासकहरूलाई चाहिँ त्यो किनेर पोलिटिकल माध्यमबाट हुन्थ्यो। आजको पोलिटिक्स उनीहरूले चाहिँ डिजिटल प्लेटफर्मको माध्यमबाट गरिरहेको छ। त्यसको शिकार नेपालको सरकार बन्यो, किनभने नेपालको सरकार यसको यो चाहिँ डिजिटल उपनिवेशवादको विरुद्धमा थियो र डिजिटल उपनिवेशवादको चाहिँ माध्यमबाट प्रवेश गरेर चाहिँ त्यो पोलिटिकल चाहिँ कोलोनिजम, अहिलेको नयाँ कोलोनिजम सुरु गर्ने, आफ्नो कठपुतली सरकार स्थापना गर्ने र त्यहाँ समुद्रसँग जोडिएको छ भने नौसैनिक अड्डाहरू राख्नको लागि उसले त्यहाँ दबाब दिने, नौसैनिक अड्डाहरू राख्ने। हाम्रो त समुद्र छैन, हाम्रो मुलुकमा ल्यान्ड फोर्सहरू ल्याएर चाहिँ यहाँ चाहिँ तैनात गर्ने।
अब कङ्ग्रेसको विरुद्धमा उसले चाहिँ के त्यसलाई चाहिँ घेराबन्दी गर्नु पर्यो, त्यो चाहिँ लगाउनु पर्ने हो। र त्यो अहिले चाहिँ दुर्लभ चाहिँ मिनरलहरूमा चाहिँ उनको अमेरिकनहरूको सबभन्दा ठुलो चाहिँ तपाईँको र्याल चुहिरहेको देखिन्छ जहाँ पनि होइन। त्यो चाहिँ गरेर चाहिँ त्यो दुर्लभ चाहिँ खनिजहरू प्राप्त गर्नको लागि अनेक चाहिँ दाउपेच गरेर यसरी चाहिँ शान्तिपूर्ण अनलाइन रेभोल्युसन या डिजिटल प्लेटफर्मका माध्यमबाट गर्ने रेभोल्युसन, त्यसको फ्रन्टमा कसलाई राख्ने भन्दाखेरि या त स्टुडेन्टलाई राखेको हुन्छ, विद्यार्थीहरूको चाहिँ उठे आन्दोलनको विरुद्धमा, जस्तो just like that in Bangladesh होइन, त्यहाँ विद्यार्थीहरूको माध्यमबाट उठे। अब यो शासकहरूको कहीँ न कहीँ सानो सानो कमजोरी भयो भने त्यहीँबाट छिर्छ उनीहरू। त्यहाँ आरक्षण नीतिमा उनीहरूले यति धेरै नराम्रो राम्रो गरेको त होइन नि त, आरक्षण नीति नराम्रो गरेको हुनाले आरक्षण नीतिको विरुद्धमा चाहिँ बङ्गलादेशका चाहिँ अवामी लिगका बाहेकका चाहिँ अरू पार्टीहरू चाहिँ का विद्यार्थीहरू चाहिँ लागे। त्यो विद्यार्थीहरू हुँदा हुँदा चाहिँ युवाको भयो, सबैको भयो, सबैको भयो, त्यसबाट चाहिँ ठुलो अपराइजिङ भयो। धेरै चाहिँ 450-60 जना चाहिँ मान्छेहरू मारिए, कैयौँ समातिए, कैयौँ थुनिए होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कारण के थियो भनेदेखि तपाईँले बुझ्नुपर्छ, बङ्गालको खाडी चाहिँ अमेरिकन सेना बस्न पाउनुपर्छ भन्ने थियो। शेख हसिना बाजेले त्यो कुरा चाहिँ स्वीकार नगरी चाहिँ उसको सरकारको विरुद्धमा चाहिँ यो सुरु गरेर उसले त्यहाँबाट लखट्यायो भन्ने कुरो बुझ्नुपर्छ हामीले। यहाँ चाहिँ उनीहरूले एमसिसी योभन्दा अगाडि मदन भण्डारीको हत्या भयो, त्यो अहिलेसम्म कसले गरेको पनि थाहा छैन, तर यही यस्तै यस्तै श्रृङ्खलासँग जोडिएको छ त्यो। मदन भण्डारी एउटा देशभक्त थिए। मदन भण्डारी पछाडि चाहिँ तपाईँको नेपालका राजा वीरेन्द्र चाहिँ बोआ चाहिँ कन्फरेन्समा गएर भाग लिएर आए, त्यसै पछाडि उसको हत्या भयो, त्यसै पछाडि उसको हत्या भयो। एमसिसी प्रयोग गर्न प्रयत्न गरे उनीहरूले, एमसिसी प्रयोग बल्ल बल्ल भइरहेको, तर आइपिएस यहाँ चाहिँ लागू भएन। त्यसले गर्दाखेरि यो सबै कुरोको प्रतिवाद गर्ने चाहिँ पार्टी को थियो भने एमाले थियो। त्यसको चाहिँ व्यक्ति पात्र भनेको केपी शर्मा ओली थियो। त्यस कारण उनीहरूको यो सबै यो के अरे अहिलेको न्यू कोलोनियलिजमको चाहिँ अभियान छ, त्यो अभियानको बाधक चाहिँ यो सरकार थियो, यो चाहिँ सरकारको चाहिँ प्रधानमन्त्री थियो र यो यी पार्टीहरू। अब त्यसमा पनि नेकपा एमालेको यो चाहिँ तपाईँको राष्ट्रिय अडानमा चाहिँ यसपटक चाहिँ नेपाली कङ्ग्रेसको पनि समर्थन भयो, किनभने उनीहरू केपी ओलीलाई समर्थन नगरोस्, एमालेलाई समर्थन नगरोस् र मुलुकमा चाहिँ एउटा त्यस्तो चाहिँ कठपुतली सरकार बनिरहोस् जहाँ उनीहरूले चाहिँ धेरै आफ्नो चाहिँ हरकतहरू पुरो गर्न सकियोस् भन्ने थियो। त्यो नभएको हुनाले यो सरकारको विरुद्ध यो त 15-20 वर्ष अगाडिदेखिको डिजाइन थियो, तपाईँले हिजो अस्तिको होइन। मात्रात्मक परिवर्तनबाट गुणात्मक फड्को मार्छ भने मार्क्सवादीहरूले बुझ्ने कुरा चाहिँ के छ भनेदेखि यो आन्दोलनको चाहिँ विस्तार यो चाहिँ मतलब केपी ओलीलाई यति धेरै चाहिँ डिनाउन्स गरिरहेको छ कि यस्तो यो अभियानभित्र केपी ओली साँच्चै नै भ्रष्ट हो, केपी ओली भ्रष्ट हो, केपी ओली भ्रष्ट हो, केपी ओली भ्रष्ट हो, केपी ओली भ्रष्ट हो। त्यो हामी सबैको दिमागमा त्यही पारिदियो। जसले चाहिँ अब तपाईँ एउटा मात्रै उदाहरण भन्छु म, व्हाइट बडी कसको पालामा भयो? केपी ओलीको पालामा भएको होइन। न्यारो बडी कसको पालामा भयो? त्यो कमिसनको धेरै चर्चै छ, त्यो काण्डै हो, व्हाइट बडी काण्ड, न्यारो बडी काण्ड, ललिता निवास काण्ड, जुन व्यक्तिले को पालामा यो भएकै छैन। र ललिता निवासको काण्डको बारेमा त केपी ओलीले चाहिँ छानबिन आयोग गठन गरेर पत्ता लगाएर मुलुकका चाहिँ शासकहरू प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूदेखि लिएर सबै त्यसमा संलग्न भएर राज्यको जग्गा, सरकारको जग्गा चाहिँ व्यक्तिको नाममा बेचेर कमिसन खाएर व्यक्तिको नाममा बेचेको चाहिँ ठुलो भ्रष्टाचार गरेको भन्ने कुरा चाहिँ पत्ता लगाएर बाहिर ल्याउने, तिनीहरूलाई कारवाही गर्नुपर्छ र कारवाहीको श्रृङ्खला अगाडि बढाउने मान्छेलाई तपाईँहरू जस्तो धेरै पत्रकारले मलाई सोधेको छ क्या, केपीको लियो भने चाहिँ ललिता निवासमा भ्रष्टाचार गरेको, व्हाइट बडीमा भ्रष्टाचार गरेको, न्यारो बडीमा, दिमाग सबैको तपाईँको चाहिँ तपाईँको दिमाग चाटिसक्यो उनीहरूले। हामी त्यो ठाउँमा छौँ, अरू अरू नेता पनि कुनै कुनै हुँदैन भएको कुरो चाहिँ जोडेर गइरहेको छ, भएको चाहिँ तिर चाहिँ जाँदैन होइन। किनभने त्यो व्यक्ति चाहिँ उनीहरूको चाहिँ यो सबै कामको लागि तगारो थियो, त्यसैलाई चाहिँ भ्रष्टाचारी करार गरेर या चाहिँ तपाईँको के अरे दुशासनको कुशासनको चाहिँ एउटा चाहिँ सिम्बोल मानेर यो तानाशाह हो, यसले एकलोटी गर्छ, यही दुईवटा कुरा हो। त्यस कारणले त्यसको माध्यमबाट चाहिँ जेनजीहरूले शान्तिपूर्ण चाहिँ जुलुस गरेर चाहिँ मुलुकमा यति भयो। अब यो चाहिँ अरू पार्टी केही पार्टीहरू त रमाइरहेछ, हेर्नुहोस् रमाइरहेछ, अचम्म चाहिँ क्या यो चाहिँ यो जेनजी आन्दोलनले जेनजीहरू त मुखौटा हो, अगाडि देखाइएको मात्रै हो। किनभने जेनजीहरूलाई चाहिँ त्यो उचाल्न ल्याउन चाहिँ आन्दोलनमा ल्याउन सजिलो हुन्छ, सजिलो हुन्छ, सजिलो हुन्छ।
भन्छु।
सजिलो भएको हुनाले जहाँ पनि युवा विद्यार्थी या जेनजी, किनभने परिवर्तनपछि उनीहरू बढी रेस्पोन्सिभ हुन्छ।
बढी चाँडै चाहिँ परिवर्तन चाहने हुन्छ, त्यो शक्तिलाई ल्यायो। भयो के जेन्जीको माध्यमबाट त्यस्तो जेन्जीको मुद्दा त सिंहदरबार के अरे जलाउने, सर्वोच्च जलाउने, परमाधिपतिको कार्यालय राष्ट्रपतिको कार्यालय जलाउने, या मन्त्री क्वार्टर जलाउने, या चाहिँ पार्टीको कार्यालय नेताको घर घर चाहिँ जलाउने। जेन्जीको यो माग त थिएन नि, कहीँ थियो? तपाईँले कहीँ पाउनुहुन्छ? जेन्जीको जम्मा तिनवटा माग थियो। तर त्यस्तो चाहिँ के अरे क्रिएसन गरेर अनि मुलुकको चाहिँ प्रधानमन्त्री राजीनामा दिन बाध्य पारेर, अनि बाध्य पारेपछि राजीनामा त्यो भ्याकुएसनमा चाहिँ त्यो भ्याक्युम चाहिँ पिरियडमा चाहिँ सारा यो चाहिँ तोडफोड, हत्या, लुटपाट, आगजनी चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएपछि अर्को नयाँ सरकार नबनेको यो बिचमा भएको नि। अनि डिजाइन कस्तो गरियो, सबै मुख दर्शक भनेर भगवान भगवान भनेर बसे। भगवान्को सुरक्षा गर्न चाहिँ बसेकोहरू भगवान्माथि लात्ती हान्दा, भगवान्माथि चाहिँ के अरे आगो लाग्दा हेरिरहन्छ, ठुलो ठुलो हेरिरहन्छ। यस्तो अवस्था क्रिएट गरेर यो मुलुकमा चाहिँ जनताबाट निर्वाचित सरकार चाहिँ च्युत गरियो। राज्यका तिनवटा अङ्गहरूमध्ये सबभन्दा महत्त्वपूर्ण अङ्ग सरकार चाहिँ च्युत गर्यो। असंवैधानिक ढङ्गले अर्को सरकार चाहिँ के अरे गठन गर्यो, पहिलो कुरा। दोस्रो कुरा, सरकारको तिनवटा अङ्गहरूमध्ये महत्त्वपूर्ण अङ्ग चाहिँ अर्को चाहिँ भनेको व्यवस्थापिका थियो। व्यवस्थापिकामा हाम्रो दुई सदनात्मक प्रणाली भए पनि सरकार बनाउने, बजेट पास गर्ने, सब नीति पास गर्ने सबै सबै भनेको प्रतिनिधि सभा हो। त्यहाँदेखि प्रतिनिधि सभा चाहिँ मरिसकेपछि राष्ट्रिय सभाले चाहिँ कुनै काम गर्न सक्दैन व्यवस्थापिकाको। त्यस कारणले चाहिँ त्यो व्यवस्थापिकालाई मारियो, त्यसलाई चाहिँ के अरे प्रतिबन्ध लगाइयो, विघटन गरियो। राज्यको तिनवटा अङ्गमध्ये दुईवटा अङ्ग त कोल्याप्स पारे, तेस्रो अङ्ग चाहिँ निकममा बनाइयो, सबै ठाउँमा चाहिँ आगलागी गरियो, सबैलाई आतङ्कित पारियो, टेबलमा जाने गएर चाहिँ काम गर्ने परिस्थिति बनेन। यस्तो चाहिँ त्यसको सबै चाहिँ सम्पत्ति सबै कारणले चाहिँ तहस नहस पारियो। राज्यलाई यति धेरै चाहिँ तपाईँको कमजोर बनाइयो कि राज्यका चाहिँ कार्यपालिकाको अङ्ग, सरकारका अङ्गहरू सेना, एपिएफ, प्रहरी, अनुसन्धान सबैलाई निकममा बनाइयो। त्यसरी सरकार चाहिँ अहिले, त्यस कारणले हामीले भनेका छौँ यो भदौ 23 र 24 गतिको यो काण्ड प्रतिगमन भयो यो मुलुकमा, प्रतिक्रान्ति भयो यो मुलुकमा। जनताले 75 वर्ष लगाएर सङ्घर्ष गरेर चाहिँ बनाएको संविधान च्यातियो, च्यात्ने काम गर्यो, त्यसलाई कोमामा पुर्याइयो। हाम्रो सबै राज्यको सबै अङ्गहरूलाई उनीहरूले चाहिँ आफ्नो चाहिँ हस्तक्षेपमा लिए। त्यस कारणले यो प्रतिक्रान्ति भयो। यो प्रतिक्रान्तिलाई सच्याउने माध्यम चाहिँ उनीहरूले चाहिँ के अरे रचेको चाहिँ चुनाव मार्फत हुन्छ कि त्यही चाहिँ विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर हुन्छ भन्दाखेरि नेकपा एमाले भन्यो यो सुल्टो बाटो भनेको प्रतिक्रान्तिलाई सच्याउने भनेको यो चाहिँ तपाईँको अवैधानिक सरकारबाट मञ्चनको नाटक चाहिँ मञ्चन गरिएको यो चाहिँ चुनावबाट हुन्छ भन्दाखेरि यो चुनावबाट हुँदैन।
न्युले जानु, न्युले।
किन यो चुनाव चाहिँ हामीले धेरै ठाउँमा देखेका छौँ, यस्तो क्रान्तिपछि परिवर्तनपछि बनेका सरकारहरूले चुनावको नाटक गरेर चुनावको चाहिँ हुन नसकेका ठाउँहरू धेरै छन् र चुनाव त्यो बेलासम्म हुन्न जुन बेलासम्म उनीहरूले भनेको जस्तो पार्टीहरू चाहिँ चुनाव जितेर आउन सक्दैन, व्यक्तिहरू चुनाव जितेर आउन सक्दैन। यसो पात्र पाएन उनीहरूले यहाँ अहिले। तर त्यस कारणले विद्यमान पार्टीहरू जो लोकप्रिय पार्टीहरू छन् एमालेलाई चाहिँ कहीँ पनि जान नदिने, एमालेका नेताहरूलाई सबै ठाउँमा चाहिँ स्थानहरू तोक्ने, यो काम चाहिँ चुनाव गराउने मनसायबाट भएको छ, चुनाव गराउने मनसायबाट होइन। उनीहरू त टाइम बाई गर्न चाहन्छ, टाइम बाई गरेर चाहिँ फेरि उनीहरूले भने जस्तो सबै चाहिँ एमालेका नेताहरूलाई चाहिँ तपाईँ कुनै न कुनै मुद्दा लगाउने, कुनै न कुनै स्थान गर्ने, बोल्न नदिने, जान प्रचार गर्न नदिने परिस्थिति निर्माण गर्ने भयो भने, त्यो निर्माण भयो भने कङ्ग्रेसका या अरू पार्टीको चाहिँ त्यो निर्माणको स्थिति बन्यो भने चुनाव गर्छ उनीहरूले। त्यस कारणले अहिले उनीहरू चुनाव गराउने चाहिँ भन्ने चुनाव गर्ने भन्ने हो। त हामीलाई भ्रम के छ भनेदेखि एमाले जस्तो लोकतान्त्रिक पार्टी चाहिँ लोकतान्त्रिक चाहिँ चुनावमा नगएर अनि चाहिँ चुनावबाट भागेर हुन्छ भन्ने हुन्छ। चुनावबाट कहिल्यै भाग्दैन एमाले, तर चुनाव चुनाव जस्तो हुनु पर्यो। चुनावले भोलि जनताको प्रतिनिधि चाहिँ आउने परिस्थिति बन्नु पर्यो। यो चाहिँ तपाईँको फेरि बाह्य शक्तिको चाहिँ गुमस्ताहरू चाहिँ आउने चाहिँ जेलेन्स्कीहरू आउने परिस्थिति बन्नु भएन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि जेलेन्स्कीहरू आउने परिस्थिति बन्यो भने यो चुनाव हुन्छ, जेलेन्स्कीहरू चाहिँ आउने परिस्थिति बन्ने नबन्दासम्म चुनाव हुन्छ भन्ने मलाई लाग्दैन, हामीलाई लागेको छैन। त्यस कारणले हामीले यो चाहिँ टाइम बाई गरेर यसो गर्नु परिस्थिति भन्दा संसद पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गरिदिएपछि के हुन्छ? पहिलो कुरा संसद पुनर्स्थापना भएपछि सरकार बन्ने, सरकार फेरि चाहिँ संवैधानिक सरकार बन्ने काम सुरु हुन्छ। जो चाहिँ प्रधानमन्त्री जो भए पनि त्यो संवैधानिक ढङ्गले बन्ने चाहिँ प्रक्रिया सुरु हुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँको चुनावको तयारी गर्ने हो भने पनि सरकारमा परिवर्तन हुन सक्ला, सरकारमा सामेल हुन सक्ला, चाहिँ सबै सर्वपक्षीय सरकार बनाएर चाहिँ प्रतिनिधि सभा मार्फत हामीले चुनावको लागि आवश्यक पर्ने कानुनहरूको संशोधन गर्ने अनि संविधानमा पनि कुनै चाहिँ कुराहरू चाहिँ संशोधन गर्न आवश्यक पर्छ त्यो पनि गर्ने बाटो खुल्ने, कानुनी बाटो खुल्छ, संवैधानिक बाटो खुल्छ, संविधान चाहिँ कोमा भएको संविधानलाई फेरि पनि जोगाएर चाहिँ तपाईँको ल्याउन सकिन्छ। त्यस कारणले चाहिँ हामीले अनि त्यसको पछाडि एक वर्षभित्र चुनाव गराउन सकिन्छ। 6 महिनाको सट्टामा एक वर्षभित्र चुनाव हुन्छ भने सबभन्दा उपयुक्त बाटो चाहिँ त्यो संसद पुनर्स्थापनाको बाटो भनेर हामीले त्यो भनिरहेको छौँ। हामी त्यही बाटोमा छौँ अहिले। र तपाईँलाई भ्रम नहोस्, कहिले कहिले चाहिँ तपाईँको अस्ति चाहिँ हामीले दर्ता त गर्नु पऱ्यो, दर्ता गर्न जाँदाखेरि चाहिँ ल अब चाहिँ सकियो चुनाव भइहाल्यो भने जस्तो सरकारको प्रवक्ताले त्यही बोलेको देखिन्छ, सरकारका मन्त्रीहरूले त्यो भनिराखेको देखिन्छ, अहिलेको सरकारको चाहिँ गुमस्ताहरूले त्यही भनिराखेको देखिन्छ। त्यस कारणले चाहिँ यो अहिले चाहिँ हामी यो मुलुक चाहिँ यति धेरै अन्यलमा चाहिँ राखेर जुन संविधान चुनाव गर्न खोजिरहेछ यो चुनाव चाहिँ वातावरण अहिले पनि बनिरहेको छैन भन्ने चाहिँ हाम्रो दावा हो। यसबारे म यति भन्न चाहन्छु होइन। अब यो अहिले चाहिँ हाम्रो विधान महाधिवेशन आइरहेछ। अब मलाई सन्दर्भ पनि पर्यो, आज चाहिँ विधान महाधिवेशन राष्ट्रिय महाधिवेशन 11औँ राष्ट्रिय महाधिवेशन जो हुन खोजिरहेछ, 11औँ राष्ट्रिय महाधिवेशन अब यो नेतृत्वको महाधिवेशन हो।
राष्ट्रिय महाधिवेशन।
खास भन्दाखेरि नीतिको महाधिवेशन हामीले गरिसक्यौँ, यो नेतृत्व चयनको महाधिवेशन हो। तर नेतृत्व चयनको महाधिवेशन हुँदाखेरि चाहिँ कसैको एजेन्डा हामीले पुरा गरिदिनुपर्छ। मलाई चाहिँ म कहाँबाट मैले कुरा सुरु गर्छु भने भन्छ ल अब केपी ओली हुनु भएन एमालेको अध्यक्ष, र चाहिँ नेपाली काङ्ग्रेसको सभापति देउवाले राजीनामा दिनु पऱ्यो, मिसाउनु पर्छ भनेर मिसाएको चाहिँ हो, त्यो उसलाई चाहिँ होइन, प्रचण्डलाई चाहिँ प्रचण्ड हट्नुपर्छ। यस्ता चाहिँ के किसिमको नाटकहरू सडकबाट पार्टी सडकमा उठेको कुराका आधारमा चाहिँ पार्टीले आफ्नो अध्यक्ष बनाउँदै जाने, नेता फेर्दै जाने हो भने पार्टीहरूको सोभरेन्टी कहाँनिर हुन्छ, पार्टीहरूको निर्णयको चाहिँ इन्डिपेन्डेन्सी कहाँनिर हुन्छ? त्यस कारणले आवश्यकता पर्ने हामीले हटाउने हो नि, केपी ओलीले हटाउनु पऱ्यो हामीले हटाउने हो, जेनजीहरूले भनेर या चाहिँ सात समुद्र पारीको देशहरूले भनेर हामीले हाम्रो पार्टीको नेता हटाउने हो र हटाउने होइन। त्यस कारणले गर्दाखेरि फेरि पनि यो बेला चाहिँ अझ जुन चाहिँ प्रतिक्रान्ति भएको छ मुलुकमा, जुन प्रतिगमन भयो मुलुकमा, उतापट्टि बाण भनेको क्या, जुन प्रतिक्रान्ति प्रतिगमन भयो मुलुकमा, त्यो प्रतिगमन के कारणले भएको भन्ने कुरा तपाईँले मैले थोरै बताएँ, तर फेरि म प्रश्न पार्न चाहन्छु। हाम्रो पार्टीले र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितको लागि राष्ट्रिय स्वाधीनताको जुन मुद्दा चाहिँ बोकिरहेछ, जुन विचार बोकिरहेछ होइन, जुन विचारधारा बोकिरहेछ, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमानको पक्षमा जसरी हामी उभिरहेछौँ र नेपालको कम्युनिस्ट मुभमेन्ट चाहिँ हिजोसम्म चाहिँ कम्युनिस्ट मुभमेन्ट राष्ट्रिय स्वाधीनताको मुभमेन्ट पनि थियो सबैको लागि, तर अहिले चाहिँ सबैको लागि होइन। अहिले नेकपा एमाले र एकाध दुई कम्युनिस्ट पार्टी बाहेक अरू कम्युनिस्ट पार्टीले त यो राष्ट्रिय स्वाधीनता मुद्दा नै छोडिसके, त्यस कारणले यो राष्ट्रिय स्वाधीनताको हाम्रो नाराको कारणले हामीले सञ्चालन गरेको सरकारले उनीहरूको चाहिँ यो जे जे चाहना छ, जे जे चाहिँ उनीहरूले गर्न खोजेको थियो चाहिँ के अरे जुन भूराजनीतिक पोजिसनमा हामी बसिरहेका छौँ त्यो चिज चाहिँ को बाधक चाहिँ उनीहरूले देखे, केपी शर्मा ओलीलाई बाधक चाहिँ देखे हुनाले र त्यो चाहिँ बाधक चाहिँ शक्तिलाई समर्थन गर्ने चाहिँ शक्ति नेपाली कङ्ग्रेस भावनाले उनीहरूले चाहिँ देउवालाई पनि एक खालको यो केपी ओलीको समर्थन गरेको, केपी ओलीलाई सरकारमा चाहिँ राखेको, बचाएको, हामीले भनेको नमानेको भएको हुनाले यही दुईवटा नेतालाई केही न केही सजाय गर्नुपर्छ, यिनीहरूलाई सत्ताच्युत गर्नुपर्छ भन्ने आधारमा हाम्रो राष्ट्रिय अडानको कारणले राष्ट्रिय स्वार्थको चाहिँ हितको जुन के अरे रक्षालाई जुन चाहिँ ढङ्गले हामीले लडेका छौँ त्यही कारणले मुलुकमा प्रतिगमन भयो, जेनजी आन्दोलन उठाइयो। जेनजीहरूले यो कुरा बुझेको छैन। त्यस कारणले यस्तो बेलामा चाहिँ हाम्रो चाहिँ उद्देश्य, हाम्रो चाहिँ दायित्व के हुन्छ, यही बेलामा जुन चाहिँ के अरे व्यक्तिलाई चाहिँ तपाईँको डिजिटल कोलोनिस्टहरूले भन्छु मैले चाहिँ, तिनीहरूले चाहिँ हाम्रो के अरे सरकारलाई हटायो अनि तिनीहरूकै मुख के अरे को डिजाइनमा चाहिँ पार्टीको अध्यक्षबाट पनि हटाउनुपर्छ भनेको छ। ठिक हो, माओ सेतुङले भनेको कुरा म सम्झन्छु, शत्रुले जुन जुन कुराको समर्थन गर्छ तिमीले त्यो कुराको विरोध गर्नुपर्छ, शत्रुले जुन जुन कुराको विरोध गर्छ तिमीले त्यो कुराको समर्थन, किनभने तिमीहरूको वर्ग स्वार्थ फरक फरक छ, हाम्रो राष्ट्रिय स्वार्थहरू फरक फरक छन्। यो जेनजी आन्दोलनको डिएनहरूको राष्ट्रिय स्वार्थ भनेको हो हाम्रो मुलुकलाई कब्जा गर्ने हो, राजनीतिक रूपले उनीहरूको अधीनमा राख्ने हो। हाम्रो चाहिँ स्वार्थ भनेको हाम्रो मुलुकलाई स्वतन्त्र बनाउने राख्ने हो, स्वाधीन राख्ने हो, हाम्रो मुलुकको स्वाभिमानलाई बचाउने, हाम्रो मुलुकको भौगोलिक अखण्डतालाई कायम राख्ने हो। स्वार्थ विपरीत छ, त्यस कारण उनीहरूलाई हटाउनुपर्छ भने हुनाले र उनीहरू त्यही कारणले केपी ओली हटाइएको हुनाले हामीले पनि हटायो भने के हुन्छ, ती जुन शक्तिले चाहिँ जेनजी आन्दोलनको चाहिँ डिजाइन गरेर रचना गरेर सरकार चाहिँ प्रधानमन्त्रीलाई सरकारलाई चाहिँ गिरायो, पार्टीहरूलाई कमजोर पारे, त्यो शक्तिहरूले चाहिँ गरेको काम चाहिँ ठिक भन्ने कुरो निस्कँदैन। यो चाहिँ लिगेसीको कुरा मैले उठाएको। आज चाहिँ तपाईँको सबैले भन्ने कुरा के हो भने केपी ओलीको अरू धेरै आचरण व्यवहारको कुरामा धेरैको विमति हुन सक्ला, तर सबैको विमति नभएको कुरा एउटा के छ भने केपी ओली यो मुलुकको राष्ट्रिय स्वाधीनताको पहरेदार चाहिँ पक्कै हो। त राष्ट्रिय स्वाधीनतामाथि आज हमला भइरहेका बेलामा चाहिँ त्यो नेतालाई बचाउने कि त्यो नेतालाई फेरि चाहिँ किनारमा पुऱ्यायो भने हामीले के गर्ने? उनीहरूले गरेको कुरा ठिक हो भन्ने कुरामा हामीले ताली बजाउने कि या हामीले चाहिँ उनीहरूसँग प्रतिवाद गर्ने, डिजिटल कोलोनियलिजमको प्रतिवाद गर्नुपर्छ हामीले। त्यसको लागि केपी ओली आजको हाम्रो लागि एउटा ब्रान्डिङ नेता हो, नेपालको लागि एउटा ब्रान्डिङ नेता हो। त्यही कुरा लेख्नु हो तपाईँहरूले। केपी ओली चाहिँ तपाईँको हामीले चाहिँ कुनै कारणले केपी ओलीलाई माया मानेर यो चाहिँ अब यत्रो चाहिँ समय चाहिँ उस गऱ्यो भनेर चाहिँ कुनै माया ममताले स्नेहले होइन, हाम्रो मुलुकको आवश्यकताले, मुलुकको हितको कारणले यो कम्युनिस्ट मुभमेन्टलाई पनि समाप्त पार्ने, मुलुकको चाहिँ स्वाधीनता समाप्त पार्नुको साथसाथै कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलन पनि खाने चाहिँ मुभमेन्ट हो भन्ने बुझ्नु पऱ्यो नि। किनभने कम्युनिस्ट नामका नामधारीहरू जो अहिले चाहिँ तपाईँको कम्युनिस्टै नामधारी छन्, कति कति कम्युनिस्ट पार्टी छोडिसके, तर हिजो प्रधानमन्त्री हुँदाखेरि उनीहरू कम्युनिस्ट भएर प्रधानमन्त्री भएका थिए। ती प्रधानमन्त्रीहरूलाई पनि कसैलाई छोडेन नि। एउटा प्रधानमन्त्री त चाहिँ अब चाहिँ यो के अरे यो परिवर्तन केपीले राजीनामा दिएपछि मलाई प्रधानमन्त्री बनाउँछन्, म प्रधानमन्त्री पालो आउँछ भनेर दाउरा सुरुवाल लगाइरहेको थिएँ, उनको घरमा पनि आग लागेको। अर्को मैले त यो चाहिँ कम्युनिस्टहरू चाहिँ यो पुरातन कम्युनिस्ट हुँदैन, काम लाग्दैन भनेर मैले उहिले कम्युनिस्ट पार्टी छोडेकोमा यो चाहिँ जेनजी आन्दोलन पक्षमा भन्थ्यो, उसलाई पनि त छोडेन। एमालेको त 160 भन्दा बढी चाहिँ नेता कार्यकर्ता भवनहरू चाहिँ ध्वस्त भए, सम्पत्तिहरू ध्वस्त पारियो, 64वटा भन्दा बढी चाहिँ कार्यालयहरू चाहिँ ध्वस्त पारियो, अरू पार्टीका नेताहरू पनि ध्वस्त पारियो। ध्वस्त पार्दाखेरि अरू चाहिँ के अरे पार्टी कसैको भएर कम्युनिस्टका नेताहरू सबैको तबाह भयो नि। आर्थिक, सामाजिक, राजनीतिक, मनोवैज्ञानिक रूपले सबैलाई चाहिँ उनीहरूलाई चाहिँ आतङ्कित पार्ने, समाप्त पार्ने काम गर्यो। यस कारणले यो मुभमेन्ट घुमाउरो ढङ्गले कम्युनिस्ट मुभमेन्टको विरुद्ध पनि थियो। त्यस कारणले त्यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ बलियो बनाउनु पर्छ भने यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ बोकेर हिँड्ने चाहिँ या चाहिँ यो राष्ट्रिय स्वाधीनताको मुद्दा, यो चाहिँ कम्युनिस्ट मुभमेन्टको चाहिँ मुद्दालाई अगाडि बढाउने नेतालाई चाहिँ बनाउनुपर्छ। त्यस कारणले अहिले चाहिँ म पनि त्यो पार्टीको नेता हो, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, हामी उपाध्यक्षहरू छौँ, सचिवहरू छौँ। हामीमध्ये जो पनि अधिकारले के भन्छ, जो या कुनै 15 वर्षभन्दा बढी या कति वर्ष भइसकेको मान्छे पनि केन्द्रीय कमिटीमा चाहिँ 15-20 वर्ष बसिरहेको सबै चाहिँ तपाईँको वैधानिक रूपले पार्टीको अध्यक्ष हुन पाउँछ। पार्टीको अध्यक्ष हुन आजको चाहिँ आवश्यकताले माग गर्नु पर्यो। यहाँले बुझ्नुपर्ने कुरा के छ भने यदि हाम्रो राष्ट्रिय राष्ट्रलाई स्वाधीन राख्ने हो भने, हाम्रो स्वतन्त्रकोमा हामीलाई चाहिँ धेरै माया छ भने, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने कुरालाई चाहिँ विश्वास गर्छौँ भने केपी ओलीलाई तपाईँले चाहिँ पार्टी एमालेको अध्यक्ष बनाउनुपर्छ हामीले। त्यस कारणले हामीले आफ्नो राष्ट्रिय फेरि एमाले जनलाई म के भन्न चाहन्छु भनेदेखि अहिले चाहिँ यो नेतृत्वमा चाहिँ विवाद गर्ने बेला होइन। अर्को कुरा यहाँ आज जनताको बोली जनवादको चाहिँ कुरा, जनताको एमालेको चाहिँ यो राष्ट्रिय स्वाधीनताको मुद्दा कहाँबाट उजेको? हिजो त त्यो चाहिँ त अमूर्त थियो, जनताको बहुदलीय जनवादले त्यसलाई चाहिँ मूर्त बनायो। हामी प्रगतिशील राष्ट्रवादको पक्षमा, हामी चाहिँ यो सार्वभौम समानताको चाहिँ पक्षमा, त्यही मुद्दा हामीले चाहिँ के अरे मुखरित गरेर चाहिँ यो ठाउँमा आइपुगेका होइन। त्यस कारणले चाहिँ जनताको बहुदलीय जनवादको चाहिँ उत्तराधिकारी को त? तपाईँहरूलाई भ्रम हुनसक्छ, जनतालाई भ्रम हुनसक्छ, कार्यकर्तालाई भ्रम हुनसक्छ। जनताको बहुदलीय जनवादको उत्तराधिकारी कुनै परिवारको सदस्य हुन सक्दैन।
परिवारको उत्तराधिकारी कोही व्यक्ति हुनसक्छ, तथा जनताको बहुदलीय जनवादको उत्तराधिकारी यो पार्टीमा आज केपी शर्मा ओली हो। उसको पार्टी यो सिद्धान्त बोकेर हिँड्ने पार्टी नेकपा एमाले हो। नेकपा जब जब भनेर हिँडेको मान्छेहरू धेरै चाहिँ त आफू चुनाव हार्दै छोड्दै हिँड्यो नि त, सबै छोड्दै हिँड्यो नि त। त्यस कारण उनीहरू कोही पनि आज उत्तराधिकारी होइन। र यो जब जब यो ठाउँमा चाहिँ व्याख्या गरेर यसको कार्यान्वित व्याख्या गरेर कार्यान्वयन गर्ने व्यक्ति कतिपय ठाउँमा कति सफल भयो कति असफल भयो बेग्लै कुरा होला, तर तुलनात्मक रूपमा म सबल नै ठान्छु, कमजोरीहरू होलान् त्यहाँतिर। त्यस कारणले जनताको बहुदलीय जनवादको उत्तराधिकारीको हिसाबले पनि केपी ओली 11औँ राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेको अध्यक्ष बन्नुपर्छ। हामीले उहाँलाई चाहिँ त्यस कारणले मैले समर्थन गरेको, हामीले चाहिँ त्यो उहाँलाई बनाउनुपर्छ मैले सबैलाई अपिल गरेको मैले। अनि अर्को चाहिँ रूपान्तरणको यो चाहिँ अभियानमा चाहिँ अहिलेसम्म चाहिँ कम्युनिस्ट मुभमेन्टको नेताहरू हेरौँ न त, कसले रूपान्तरण, हाम्रो प्रचण्डजी प्रधानमन्त्री भयो, उहाँको पालामा कति सामाजिक आर्थिक रूपान्तरण भयो, झलनाथजीको पालामा कति भयो, माधवजीको पालामा कति भयो, बाबुरामजीको पालामा कति भयो, कति भयो त? तपाईँ हामीले चाहेको जस्तो पर्याप्त भएन होला, तर जति चाहिँ तपाईँको यो सामाजिक आर्थिक रूपान्तरणको जति अभियान चल्यो त्यो केपी ओलीकै पालामा भयो। सामाजिक आर्थिक अभियानको चाहिँ नेता पनि केपी ओली हो। उहाँको पनि फेरि पछाडि हिँड्ने चाहिँ यो विचारको चाहिँ उत्तराधिकारी हैसियतले बरु अब उहाँपछि चाहिँ अरू को को हुने त्यसमा चाहिँ सबैले कम्पिट गर्न सक्छ। तर आजको दिनमा मैले त्यो यो तिनवटा कारणले गर्दाखेरि उहाँ चाहिँ भने हो, उहाँलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ भनेर मैले चाहिँ तपाईँहरू सबैलाई अनुरोध गरेको हो। त्यसैले हाम्रो महाधिवेशन त्यसरी जान्छ। र आज किन भनेदेखि कम्युनिस्ट पार्टी चाहिँ एमाले चाहिँ आज सबैको घेराबन्दीमा छ। तपाईँले भने होला सबैको घेराबन्दीमा किन परेको होला त कम्युनिस्ट पार्टी? सबै कम्युनिस्ट पार्टी जति थिए 12, 13, 15वटा 20वटा कति पढेका थिए, अहिले एउटै भएको छ भने चाहिँ उनीहरूले राष्ट्रिय स्वाधीनताको नारा त छोडे। ती सबैको चाहिँ विरोध के अरे तारो चाहिँ एमाले हुनु त स्वाभाविकै हो। अनि हामी चाहिँ तपाईँको प्रगतिशील राष्ट्रवादको पक्षमा उनीहरू चाहिँ विदेशीहरूले चाहिँ विदेशीहरूको सहयोग चाहिन्छ, विदेशीहरूले ल्याउनुपर्छ भनेर चाहिँ तपाईँको देशलाई माया नगर्नेहरूको चाहिँ सबैको चाहिँ निशाना पनि हामी। अनि सामाजिक रूपान्तरण आर्थिक रूपान्तरणको नेतृत्व गरिरहेको हामी भएको हुनाले त्यस्तो नगरेको शक्तिहरूले चाहिँ विरोध गर्ने पनि हामी। मुलुकमा स्थिरता चाहिन्छ भनेर हामीले के अरे नेपाली कङ्ग्रेससँग मिलेर सरकार बनायौँ, सबै पार्टी मिलेर चाहिँ सरकार बनायो होइन। त्यस कारणले मुलुकमा स्थिरता नचाहने शक्तिहरू, मुलुकमा अराजकता चाहिँ के अरे स्थायित्व नचाहने शक्तिहरूको चाहिँ निशाना पनि हामीलाई, मुलुकमा राजा ल्याउनुपर्छ भनेर चाहिँ भन्ने शक्तिहरू पनि निशाना हामीलाई, मुलुकमा चाहिँ तपाईँको यो के अरे आइपिएस लागू गर्नुपर्छ, एमसिसी चाहिँ बलात् रूपमा लागू गर्नुपर्छ, सबै चाहिँ कुरा गर्नुपर्छ भन्ने पक्षका मान्छेहरूको चाहिँ मुख्य दुश्मन पनि हामी। त्यहाँदेखि कहिले कहिले गर्व के लाग्छ भन्दाखेरि चाणक्यले एउटा कुरा भनेको छ कि, चाणक्यले भनेको कुरा के भने यदि तपाईँ वरिपरि धेरै विरोधीहरू छन् भने तपाईँले बुझ्नुहोस् तपाईँ सत्यको पक्षमा हुनुहुन्छ, तपाईँ सही ठाउँमा हुनुहुन्छ। त्यस कारण मलाई गर्व लाग्छ हामी सही ठाउँमा छौँ। राष्ट्रिय स्वाधीनताको हिसाबले, कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने हिसाबले, जबजको मूल मर्मलाई बचाउने हिसाबले, जसले कम्युनिस्ट आन्दोलनलाई संसारभरि लोकप्रिय बनायो, त्यो लोकप्रिय बनाउने विचार भनेको जनताको बहुदलीय जनवाद मात्रै हो। त्यसको सम्भाग चाहिँ एउटा शक्तिको हिसाबले, त्यसलाई कार्यान्वयन गर्ने एउटा शक्तिको हिसाबले र समाजको चाहिँ रूपान्तरणमा चाहिँ हामीले आज जति चाहिँ मेडिकल चाहिँ के अरे सामाजिक सुरक्षाको कुरा होला, या सामाजिक चाहिँ भत्ताहरूको कुरा होला, या चाहिँ तपाईँको के अरे यो मेडिकल इन्सुरेन्सको कुरा होला, हेल्थ इन्सुरेन्सको कुराहरू होला, चाहे पूर्व पश्चिम राजमार्गको कुरा, चाहे सुरुङ मार्गको कुरा, चाहे रेल मार्गको कुरा, चाहे चाहिँ तपाईँको पानी जहाजको कुरा, सबै हामीले पुरो गरेको छैन, कम्प्लिट पो भएको छैन, सबै सुरु भयो त। त्यस कारणले यो परिवर्तन भौतिक चाहिँ संरचनामा चाहिँ परिवर्तन नगरिकन मुलुकको समृद्धि सम्भव छैन भन्ने सिद्धान्तलाई हामीले चाहिँ साकार पार्यौँ नि त। कम्प्लिटली त्यसको चाहिँ अभियान कम्प्लिट त भएको छैन, तर त्यो कामको सुरुवात गर्ने पनि त हामी नै हो। लु देखाउनुहोस् त। त्यस कारणले हाम्रो शत्रु धेरै छन्। हाम्रो शत्रु धेरै भएको हुनाले हाम्रो शत्रु धेरै हुने बेलामा चाहिँ आफूभित्रको एकता चाहिँ कायम राख्नुपर्छ। त्यस कारणले हामीले चाहिँ आफूभित्रको एकता चाहिँ कायम राखेर फेरि पनि चाहिँ केपीलाई अध्यक्ष मानेर सबै शक्तिहरू चाहिँ लाई एकगठो पारेर सबै प्रवृत्तिहरूलाई चाहिँ तपाईँको एकताबद्ध बनाएर चाहिँ जानु चाहिँ पर्छ भन्ने हामीलाई लागेको छ। त्यसो हो भने यो सबै चुनौतीहरूको सामना गर्न सक्ने क्षमता हामीसँग मात्रै छ। मैले किन भन्छु त्यो नेकपा माले यो मुलुकमा नभएको भए ऊ आफ्नो स्थापना भएको 11 वर्षभित्र वाम मोर्चा बन्ने थिएन। वाम मोर्चा नबनेको भए नेपाली काङ्ग्रेससँग संयुक्त आन्दोलनको चाहिँ कार्यक्रम तय हुने थिएन। मदन भण्डारी त्यसको महासचिव नबने भए यो सबै काम हुने थिएन। उसले त आफू चाहिँ स्थापना भएको 11 वर्षभित्र पञ्चायतलाई ढालेको चाहिँ शक्ति हो यो। निरङ्कुश राजालाई चाहिँ संवैधानिक बनाएको शक्ति हो यो। मुलुकमा फेरि वितरण मचियो चाहिँ के अरे तपाईँको के अरे एउटा उग्र वामपन्थी भड्काउमा लगाएर चाहिँ जनयुद्ध सुरु भयो। जनयुद्धको चाहिँ वैचारिक चाहिँ राजनीतिक रूपले त्यसलाई परास्त गर्ने क्षमता राखेको र त्यसलाई तिनीहरूलाई चाहिँ तेरो बाटो गलत हो, तिमी शान्ति पिस प्रोसेसको माध्यमबाट शान्ति प्रक्रियामा आउनुपर्छ भनेर प्रेरित गर्ने दबाब दिने एउटा मात्रै वाम शक्ति त्यो नेकपा एमाले हो। त्यस कारणले मुलुकको उग्र वामपन्थी भड्काउ या उग्र दक्षिणपन्थी भड्काउ र त्यसपछि राजाको प्रतिगमन भयो, त्यो प्रतिगमनको पनि प्रतिवाद गरेर चाहिँ त्यसको त्यो संयुक्त जनानको नेतृत्व गरेको शक्ति हाम्रो पार्टी हो। भूकम्प आयो, भूकम्प 7 लाख चाहिँ घरहरू चाहिँ 3 वर्ष 4 वर्षभित्रै 6 लाखभन्दा बढी घरहरू बनाएर त्यो चाहिँ तपाईँको पुनर्निर्माणको काममा सफलता प्राप्त गर्ने दुनियाँको इतिहास हो यो। अमेरिकाले त सकेन, अमेरिकाभन्दा चाहिँ धेरै कमजोर राष्ट्र हामीले त्यो चाहिँ सकेका हो। कोभिड सुरु भयो, कोभिडको सामना गरेर मुलुकलाई चाहिँ त्यो कोभिडबाट बचाएर चाहिँ यहाँसम्म ल्याउने त्यो पार्टी नेकपा एमाले थियो। त्यसको त्यो नेकपा थियो, त्यो नेकपा एमाले नेतृत्व गरेको थियो। त्यस कारणले राजाले फेरि पनि प्रतिगमनको चाहिँ हरकत गरे, त्यसलाई पछारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने कुरो नेतृत्व गरेको पार्टी हो। एउटा सिङ्गो त्यत्रो ठुलो मुलुकले चाहिँ तपाईँको मुलुकमा के अरे नेपालमाथि त्यत्रो चाहिँ तपाईँको नाकाबन्दीको चाहिँ लाठो बजार्दाखेरि त्यसलाई सामना गरेर सबै नेपालीको सहयोगमा सामना गर्ने पार्टी पनि नेकपा एमाले हो। त्यस कारणले भन्छ नि त, आछु खाएँ पछु खाएँ झुसे बारोलाई भन्छ। यो जेनजीको मुभमेन्टबाट चाहिँ प्रतिक्रान्ति छ, यसलाई हामी सच्याएर चाहिँ क्रान्ति पुरो गर्छौँ र हाम्रो क्रान्तिको चाहिँ यो अभियानलाई फेरि पुरो गर्छौँ। यो प्रतिक्रान्तिलाई सच्याउने सामर्थ्य हामीसँग मात्रै छ, त्यसको लागि सबल नेतृत्व चाहिन्छ। धन्यवाद।
साथीहरूको केही छ भने, साथीहरूको केही छ भने राख्नुहोस्।
साथीहरू केही प्रश्न केही छ? केही छ?
उपमहासचिव त मेरो एउटा मात्रै क्वेसन, 11औं महाधिवेशनमा अध्यक्ष ओलीलाई नै फेरि पनि हामीले अध्यक्ष उठाएर जानुपर्छ भनेर प्रश्न तपाईँको लाइन आयो।
हजुर,
अनि तपाईँ उपमहासचिव भइसक्नुभयो, सचिव पनि भइसक्नुभयो, तपाईँको दाबी चाहिँ यसपालि महासचिवमा हो कि उपाध्यक्षमा?
महासचिवै दाबी गरिरहेको छु नि मैले, दाबी त गर्न पाइयो नि।
सुन्नुभयो?
ल अरू भन्नु।
उपासज्यू, एउटा
कम सुनियो।
उपासज्यू, जेनजी आन्दोलन 23 गतेको प्रदर्शन, म चाहिँ निरज राज जोशी, एपिएन टेलिभिजन।
नामसहित भन्नुहोस् न।
जेनजी आन्दोलन 23 गतेको प्रदर्शन र 24 गतेको विध्वंस यसरी भनिएको छ। तपाईँ आफै पनि सञ्चार मन्त्री हुनुहुन्थ्यो।
होइन।
अघि तपाईँ लामो फेरिस्त पनि दिनुभयो कि सोभियत युनियनको पतनदेखि लिएर समाजवादी मुलुकहरू, त्यसपछि मिडल इस्टको आन्दोलनहरू लगायतका विषयमा लिएर सत्तामा बस्दै गर्दाखेरि तपाईँहरूमा यो विषयको सूचनाको अभाव थियो या त्यतिखेर सोसियल मिडियामा तपाईँहरूले लगाएको प्रतिबन्ध लाई तपाईँहरूले चाहिँ यसो हुनसक्छ भनेर पूर्वानुमान गर्नु नसकेको कारणले त्यो घटना भएको भनेर बुझ्न सकिन्छ कि सकिँदैन? कहाँ चुक भयो?
सोसल मिडिया प्रतिबन्ध लगाएको होइन, त्यो शब्द करेक्सन गर्नु पर्यो। सबै नेपालको कानुनअनुसार दर्तामा आउनु पर्यो भने हो हामीले, ताकि त्यसलाई नियमन गर्न सकौँ, त्यसको लागि हामीले 7 दिनको टाइम दिने चाहिँ क्याबिनेटले निर्णय गरेको हो। त्यो 7 दिनभित्र चाहिँ आएन भने त्यसको चाहिँ निष्क्रिय गर्ने भने हो। निष्क्रिय गर्ने भनेको कुरो के हुन्छ, जुन दिन के अरे दर्तामा आउँछ त्यही दिनदेखि सक्रिय भइहाल्छ त्यसको। त्यस कारणले हाम्रो प्रतिबन्ध भन्ने कुरो के हुन्छ भने यो नियमन गर्ने सुनियमन कुरा होइन, यो कसैलाई चलाउन नदिने, यो त्यही त ड्याम चाहिँ बन्द गर्ने भन्ने अर्थमा लिन्छ। हाम्रो चाहिँ प्रतिगमन होइन, प्रतिबन्ध होइन, हाम्रो कन्ट्रोल होइन, हाम्रो त्यसको रेगुलेसनको कुरा गरी उठाएको हो। किनभने आज पनि हिजो अस्तिको कान्तिपुर पढ्नुभयो होला तपाईँले, यति धेरै ठुलो समस्या छ, त्यसमा चाहिँ झन्डै झन्डै 60-70% महिलाहरू पीडित छन् कुनै कुनै रूपमा। यहाँ सेक्सटर्सनको कुरा हुन्छ, यहाँ एक्सटर्सनको कुरा हुन्छ, यहाँ साइबर बुलिङको चाहिँ माध्यमबाट, डिपफेकको माध्यमबाट, स्टकिङको माध्यमबाट, टिफेम त छँदैछ, यस्तो यति धेरै चाहिँ के अरे प्रब्लमहरू छन् हाम्रो यसले चाहिँ सिर्जना गरेको। अनि सायद क्राइम यति धेरै छ, बढिरहेछ, यति धेरै हिंसा छ, यति धेरै लुटपाट छ, यति धेरै चाहिँ असभ्यता समाज चाहिँ त्यो तपाईँको त्यतिर गइरहेछ। यो सबै चिज त नियमन गर्नु पऱ्यो नि भनेको हामीले। नियमन भनेको के हो भने हाम्रोमा दर्ता भयो भने एक पैसा पनि तिर्नु पर्दैन, एक पेनी पनि, एक पैसा भन्छौँ नि हामीले, आना पनि भन्नु पर्ने होला, एक आना पनि तिर्नु पर्दैन। हाम्रो एउटा फर्मेट छ, त्यो फर्मेटमा चाहिँ उनीहरू दर्ता गर्नु पऱ्यो। फर्मेट भएपछि दर्ता भयो, दर्ता भएपछि हामीले के गर्छौँ, तिमीहरूको पोइन्ट अफ कन्ट्याक्ट देऊ भन्छौँ हामीले। पोइन्ट अफ कन्ट्याक्ट भनेको उसको ठेगाना देऊ भनेको, उसको ठेगाना देऊ भनेको। अनि त्यो चाहिँ पोइन्ट अफ कन्ट्याक्टमा चाहिँ सम्पर्क गर्दाखेरि को हो त त्यो व्यक्ति, फोकल पर्सन एउटा देऊ भन्छौँ। त्यो चाहिँ पोइन्ट अफ कन्ट्याक्ट र फोकल पर्सन किन चाहियो भनेको भनेदेखि ल कुनै चाहिँ तपाईँको फेसबुकमा या चाहिँ मेसेन्जरमा या वाट्सएप या इन्स्टाग्राम या रिल या थ्रेड या एक्स या चाहिँ तपाईँको we chat होला या सबै प्रकारको या चाहिँ टेलिग्राम होला, जे जे चाहिँ छ अब चाहिँ डिजिटल चाहिँ प्लेटफर्महरू, उनीहरूको त्यो कन्टेन्टमा या उनीहरूको चाहिँ कुनै त्यो उसमा चाहिँ त्यस्तो चाहिँ चिजहरू आयो भने सबभन्दा खतरनाक त चाहिँ के छ भने हामीले त चैत्र 15 गते नै बेहोरिसकेकै छौँ। यो चाहिँ तपाईँको देशको एकता खलबलाउने खालका कन्टेन्टहरू यति धेरै आएको आइ हुन्छ। एउटा जाति र अर्को जातिको बिचमा चाहिँ दुर्भावना फैलाउने, मारकाट चाहिँ सिर्जना गर्ने कन्टेन्टहरू भइरहेकै छ। एउटा धर्म र अर्को धर्म, एउटा चाहिँ तपाईँको संस्कृति अर्को संस्कृति मान्नेको बिचमा यो सांस्कृतिक सहअस्तित्व पनि भत्काइरहेकै छ, धार्मिक सहिष्णुता पनि त्यसले तोडिरहेकै छ, जातीय सद्भाव पनि भत्काइरहेकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चिज चाहिँ आयो भने त्यो कानुन बनिसकेको छैन, कानुन चाहिँ फेरि त्यहीँ अड्काइरहेछ होइन, अड्काइरहेछ, कानुन चाहिँ पास भएको छैन। कानुन पास नभइन्जेल यो चाहिँ के अरे निर्देशअनुसार गरेर त्यो चाहिँ तपाईँको हामीले भन्न सक्ने भयो नि त फोकल पोइन्ट पर्सनलाई चाहिँ भनेर तेरो चाहिँ कन्ट्याक्ट उसमा चाहिँ यो आयो फेसबुकमा, तेरो चाहिँ मेसेन्जरमा यो आयो, सेक्सनको कुरा आयो, त्यसलाई हटाइदियो त। त्यो गरेपछि हामीले त्यसको चाहिँ मोडरेसन एन्ड फिल्ट्रेसन भन्छौँ हामी, त्यसको कन्टेन्टको मोडरेसन एन्ड फिल्ट्रेसनमा हाम्रो चाहिँ उनीहरूलाई सघाउन के अरे उनीहरूसँग भन्न सक्छौँ। त्यो त रेगुलेसनको कुरा भयो नि, त्यो चाहिँ गरे हो होइन। त्यसमा चाहिँ कुनै कसैलाई भ्रम नपर्ने। फेरि हामीले यो तपाईँलाई भ्रम के नपर्छ भने यो जेनजी आन्दोलनको चाहिँ के अरे आन्दोलनलाई हेरेर चाहिँ बन्द गरेको त होइन नि। जेनजी आन्दोलन चाहिँ 23 गते चाहिँ के अरे 23 गते एक दिनको चाहिँ उनीहरूको चाहिँ शान्तिपूर्ण जुलुस थियो। त्यो हामीले चाहिँ के अरे भदौ 9 गते चाहिँ त्यो निर्णय गर्यो, क्याबिनेटले त्यो निर्णय गर्यो। यो चाहिँ रेगुलेसन गर्नु पऱ्यो। अचाक्ली चाहिँ यसले चाहिँ तपाईँको समाजमा चाहिँ समस्या पैदा गर्यो होइन, त्यसलाई चाहिँ रेगुलेट गर्नु पऱ्यो नि त भनेर चाहिँ हामीले त्यो रेगुलेट गरेको। सर्वोच्चले नै फैसला गर्यो, सामाजिक के अरे रजिस्ट्रेसन बिना सञ्चार दर्ता बिना सञ्चालन भएका सामाजिक सञ्जालहरूलाई नियमनको लागि अहिले चाहिँ के अरे बन्द गरेर निष्क्रिय पारेर कानुन बनाएर चाहिँ तपाईँको के अरे त्यसको चाहिँ नियमन अझ चाहिँ प्रभावकारी बनाऊ। दुईवटा कुरा बनाऊ, कानुन बनाऊ, नियमन प्रभावकारी बनाऊ। हाललाई चाहिँ तपाईँको दर्ता नभइकन सञ्चालन भइरहेकाहरूलाई चाहिँ अहिले चलाउन देऊ। अनि उसको फेरि सर्वोच्चको फैसला पनि अहिले मान्नुपर्ने होला, कानुन गर्नुपर्ने होला। त्यो आधारमा हामीले चाहिँ त्यो चाहिँ हेरेको। मलाई के जान्थ्यो, मैले 13 महिना त पर्खेको हो नि, तपाईँलाई भ्रम नहोस्। मैले 4 पटक त मैले आह्वान गरेँ नि, दर्तामा आऊ भनेर चाहिँ आह्वान गरेँ। म के अरे 2081 को सम्भवतः असार 31 गते मन्त्री भएको मान्छे, साउन महिनादेखि मैले त्यो सुरु, साउन महिना चाहिँ म गरौँ, अर्को भदौ महिनामा गऱ्यो, 3 पटक गऱ्यो। एकपटक चाहिँ अलि टाइम बढिदिउँ न भनेर चाहिँ 3 महिना 4 महिना पनि दियो। 3 पटक लास्टमा चाहिँ 15 दिनको फेरि लास्ट के अरे आह्वान गरियो। त्यो बेला कोही आएन, एउटा दुईवटा मात्रै आयो, सानो सानो नेपालका। त्यस पछाडि हामीले चाहिँ फेरि उनीहरूसँग वार्ता गऱ्यौँ, मान्छे खोज्दै नपाउने वार्ता गऱ्यो। उनीहरूको हेडक्वार्टर सिङ्गापुर, एसिया पेसिफिकको, सिङ्गापुरको उनीहरूको हाकिमहरूसँग चाहिँ हामीले कुराकानी, हाम्रो चाहिँ सचिव लगायत सबैले कुराकानी गऱ्यौँ। कुराकानीको चाहिँ मलाई चाहिँ त्यही अवसर मिल्यो, म तपाईँलाई भन्न चाहन्छु। कुराकानीमा उनीहरूले के भने हाम्रा सचिवलाई, हाम्रा अरू मान्छेलाई डिनाउन्स गरे, डिफेम गरे, ह्युमिलिएट गरे। तेरो देशमा चाहिँ त्यस्तो भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचार हुने देशमा चाहिँ अनि यस्तो चाहिँ कुराले चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्रता चाहिँ हनन हुन्छ, हामी किन गर्ने? हाम्रो जिडिपी, तेरो जिडिपी, एउटा देशको जिडिपी भन्दा हाम्रो जिडिपीको 1% पनि छैन तेरो देशको जिडिपी। त्यो भन्न के जरुरी छ? म सक्दिनँ चाहिँ तपाईँको तेरो देशमा चलाउन सक्दिनँ भन्दै भए भइहाल्यो। अनि तेरो देशमा भ्रष्टाचार हुन्छ, तेरो देशमा चाहिँ तपाईँको के अरे कमिसन धेरै हुन्छ, तेरो देशमा यस्तो छ, पैसा मागेको छ कसैले? मैले हिजो अस्ति सुने, पहिला चाहिँ पैसा धेरै मागेको रहेछ, त्यस कारणले उनीहरू तर्सेर त्यो भनेको। मसँग त कुरा आएन, मैले त भनेकै थिएँ।
एक पैसा तिर्नु पर्दैन भनेर भनेकै थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो बहाना गरेको मात्रै हो। त्यो चाहिँ किनभने उनीहरूलाई थाहा थियो कि भने मेटा बन्द भयो भने यी सबै प्रभावकारी चाहिँ जसको चाहिँ झन्डै झन्डै 1.75 करोड नेपालीहरू त्यसमा अभ्यस्त छन्, अभ्यस्त होइन गाँजा खुवाएका छन् उनीहरूले। गाँजा खाएका मान्छे यसरी लट्ठी उनीहरू सबै एडिक्टेड छन् भएको छ नि त हाम्रो फेसबुक। मै पनि उहाँ पनि सबै फेसबुक एडिक्ट भयो। एक दिन फेसबुक हेर्नु पाएन भने तपाईँ सबै छटपटिन्न, त्यस्तो बनाइसक्यो त्यो। यो चिज पनि मलाई भलिभाँति थाहा छ नि। त्यस कारण यो सबै चिजको चाहिँ हेर्नु मैले त 11-13 महिना मैले पर्खेको, मैले इन्डिभिजुअली भन्दाखेरि मन्त्रालयले 13 महिना पर्खेको, 13 महिनासम्म आएन। कुराकानी गरेँ, कुराकानी मिलेन। पछाडि फेरि मैले चाहिँ तपाईँको डिप्लोमेटिक च्यानलबाट पनि कुराकानी गरेँ, एम्बेसीलाई कुरा पुऱ्याएँ, उता कुरा पुऱ्याएँ, लु न तिनीहरूलाई चाहिँ भनिदेऊ, सम्झाइदेऊ, दर्ता गर्न मात्रै आयो त्यसबाट चाहिँ रेगुलेसनको कुराहरू सजिलो हुन्छ नि त। टिकटक आयो, भाइबर आयो, उनीहरू आउन मिल्ने थियो, उनीहरू नआउनु मिल्ने हुन्छ र भनेर भने मैले, आएन। त्यस पछाडि चाहिँ हामीले फेरि पनि अझै हामीले त्यसलाई चाहिँ वार्निङ दियौँ, आएन। अनि मैले चाहिँ फेरि एउटा अध्ययन दल बनाएँ। यो एकछिनलाई यिनीहरूको चाहिँ हामीले चाहिँ अब दर्ता गर्न नआएपछि त बन्द गर्नु पऱ्यो नि। दर्ता गर्न नआएको त्यसलाई सबैलाई बन्द गऱ्यो भने के असर पर्छ, तत्काल के असर पर्छ त? मान्छेहरू त यहाँ त सबै चाहिँ बिहान बेलुका 24 घन्टा चाहिँ फेसबुक हेरेर के हेरेर चाहिँ उहाँ सात समुद्र पारेका आफ्ना सबै छोराबुहारी उतै छन्, छोरी ज्वाइँ उतै छन्, होइन, नाति नातिनी उतै छन्, त्यस्तो कुराकानी गर्नेहरू चाहिँ धेरै छन् यहाँ। तिनीहरूलाई असर पर्छ। तिनीहरूले यो सबै यो राष्ट्रिय स्वाधीनताको मुद्दासँगै जोडेको विषय हो नि। म देशद्रोह गर्न सक्दिनँ, देशको अहितमा चाहिँ काम गर्न सक्दिनँ भनेर सम्झौता नगरे हामीले उनीहरूसँग। त्यस कारणले गर्दाखेरि यो सबै गर्दाखेरि अहिले 6, 7, 5, 6 अरब चाहिँ को चाहिँ के अरे नोक्सानी हुन्छ हामीलाई। यो कन्टेन्ट क्रिएटरहरू अलिअलि चाहिँ पैसा खाइन्छ, त्यो पनि पाउँदैन। त्यो पनि हामीले चाहिँ बन्द गरेपछि बल्ल चाहिँ पैसा असुल दिने कुरा, त्योभन्दा अगाडि पैसै दिएको थिएन उनीहरूले। पोलिटिक्स त गरिहाल्यो नि, त्यो 6-7 दिनभित्र त पैसा पायो उनीहरूले जनताले, त्योभन्दा अगाडि दिएकै थिएन नि उनीहरूले।
अहिले पनि 6 महिना दिन फेरि बन्द गरेको छ।
फेरि अब त चाहिँदैन, फेरि किन बन्द गरिहाल्छ नि, त्यो दिनुपर्ने हो नि त उनीहरूले। त्यो हामीसँग के अरे दर्तामा आयो भने हामीले त्यो कुरा भन्छौँ, किन नदिएको हाम्रो मान्छेहरूलाई, कन्टेन्ट क्रिएटरहरूलाई उनीहरूको चाहिँ अनुसारको चाहिँ पैसा किन नदिएको भन्ने थियौँ। त्यो पनि भन्न यो सबै हाम्रो यहाँको चाहिँ तपाईँको IT इन्डस्ट्रीको काम गरेको, यो क्षेत्रमा काम गरेको मान्छेहरूकै हितमा थियो त्यो, होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यो चाहिँ मात्रै गरेको। पछि उनीहरूले चाहिँ यो चाहिँ हुँदा हुँदा चाहिँ त्यो लगाउने परिस्थिति बनेपछि मैले फेरि पनि प्रयत्न गरेँ। हामीले आह्वान गरिसकेपछि सुरुमा त उनीहरूले राम्रै चाहिँ रेस्पोन्स गरे, होइन। फर्मेट लग्यो, पठाइदियो भन्यो, हामीले चाहिँ एक्सेल फर्मेट पठायौँ, उनीहरूले एप्रिसिएट गर्यो, राम्रो निर्णय हो, यो हामी स्वागत गर्छौँ, हामी अब we comply with the government of Nepal भन्यो उनीहरूले। मेटाले पनि पठाइदियो, तपाईँहरूको पठाइदियो, हामी चाहिँ भरेर पठाउँछौँ। बिचमा फेरि यस्तो पोलिटिकल गेम भयो, सायद यही जेनजी मुभमेन्टसँग जोडिएको थियो, यो डिजाइनसँग जोडिएको भन्छु मैले चाहिँ। हाम्रो नेपालको केही नेताहरूले चाहिँ अभिव्यक्ति स्वतन्त्रता चाहिँ हनन हुने चाहिँ गऱ्यो भन्ने जुन कुरा भनिराखेको हुन्छ, त्यो कुरा र चाहिँ मेटाको कुरा कसरी ठ्याक्कै बाक्य बाक्य किन मिल्छ? मेरो मनमा प्रश्न छ आजको दिनमा पनि। सबै डिजाइनमा को को रहेछ भन्ने कुरो चाहिँ, अनि त्यसको सपोर्टमा को को रहेछ भन्ने कुरो मेरो मनमा अहिले पनि छ। त्यसले पनि मैले चाहिँ के भन्छु भने राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबैले नेपालमा दर्ता हुनुपर्छ पर्दैन, नेपालको संविधान मान्नुपर्छ पर्दैन, नेपालको कानुन मान्नुपर्छ पर्दैन। उनीहरूले नेपालको संविधान मान्दैन भन्छ, कानुन मान्दैन भन्छ, बन्दै गरेको चाहिँ कानुनको पनि उनीहरू डिफेम गर्छ। अनि तेरो देशको चाहिँ सरकार यस्तो गरिब सरकार, तेरो देशको यस्तो सानो देश, तेरो देशको चाहिँ के भ्रष्टाचार हुने देश, हाम्रो आफ्नो स्वाधीन छैन, हाम्रो के अरे आफ्नो चाहिँ स्वाभिमान छैन, छ नि सबै कुराको। त्यस कारणले चाहिँ यो त आज त्यो परिस्थितिले गर्दा मैले खोल्नु पऱ्यो, होइन, खोल्नु पऱ्यो। कुनै न कुनै दिन यो फेरि बन्द गर्नुपर्छ। त्यो आएन भने फेरि रेगुलेसन गर्नुपर्छ। रेगुलेसन त अत्यन्त आवश्यक छ नि। अरे नेपालमा चाहिँ व्यवसाय गर्न आउने नेपाली, एउटा नेपालीले चाहिँ तपाईँको एउटा चिया पसल खोल्दाखेरि त सिडिओ कार्यालयमा गएर दर्ता गर्नुपर्छ उसको कम्पनी, उसको व्यवसाय। त्यत्रो अरबौँ रुपियाँ चाहिँ तपाईँको नेपालमा चाहिँ व्यवसाय गर्ने त्यो कम्पनीले यहाँ दर्ता गर्नु पर्दैन भन्ने कुन नेपालीले भन्छ भन्नुहोस् त? पर्दैन? पर्छ नि। नेपालको सरकारले मान्नु पर्दैन? पर्छ। नेपालको चाहिँ कानुनलाई मान्नु पर्दैन? पर्छ। हो, त्यो चाहिँ कुरा हो। त्यस कारणले चाहिँ खालि अर्को कुरा चाहिँ के छ भने हामीले ध्यान दिनुपर्ने कुरा के होला भनेदेखि त्यस्तो चाहिँ बन्द हुने फन्डा खातिर आउँदाखेरि मान्छेहरूलाई त्यो भएको के जुन चाहिँ त्यो खालको चाहिँ अभ्यस्त भइसक्यो त्यही चाहिँ खालको एउटा विकल्प दिनु पऱ्यो, हामीले विकल्प दिनु पऱ्यो। त्यो हामी आफैले पनि गर्न सक्दो रहेछौँ। मैले त विकल्प त्यस्तो एउटा सोसल प्लेटफर्म, डिजिटल प्लेटफर्म हाम्रो सरकारले आफै बनाउनु पऱ्यो, खोल्नु पऱ्यो।
त्यो चाहिँ तपाईँको पिपिपी मोडलमा पनि हुन्छ, हुनसक्छ भनेर भनेको खोल्ने भनेर सुरु गरेको थिएँ, मैले पुरा सुरु गरेको थिएँ। अहिले 15, 20, 25 करोड चाहिँ सुरु भयो भने हुन्छ। हाम्रो चाहिँ तपाईँको फेसबुकमा चाहिँ अभ्यस्त भएको सबैलाई चाहिँ आफ्नै चाहिँ नेपाली फेसबुक भनौँ न, नेपाली फेसबुकमा अभ्यस्त बनाउन सकियो भने त्यसको अभाव त खड्किन्न नि त हामीलाई। त्यो चाहिँ खड्किन नदिने परिस्थिति बनाएर कानुनको व्यवस्था गरेपछि मात्रै गर्नुपर्छ। यसको अभावको चाहिँ नियम अहिले चाहिँ यो चलिरहन्छ होला यो। त्यस कारणले यसलाई यसरी बुझाउँ भन्ने लाग्छ मलाई है। Thank you. मैले लामो अलिकति व्याख्या किन भने यो लामो चाहिँ के अरे क्रोनोलोजीबाटै यहाँसम्म आइसकेको छ क्या।
ल
धन्यवाद संवादका लागि नेकपा एमालेको उपमहासचिव सुरेश गुरुङज्यूलाई र यहाँहरू सबैलाई आइदिनु भयो, सबैजनालाई नेता कमरेड सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम संवाद यहीँ सकिएको चाहिँ घोषणा गर्दछु।
अब यसो साथीहरूलाई हाम्रो यहाँ एके दाई पनि हुनुहुन्छ, महाधिवेशनसँग सम्बन्धित केही लिन मन छ भने पछि बाइट लिनुभयो होला।
विद्यार्थी मुभमेन्टको नेता पनि हो।
अनि चिया खान साथीहरूले बाँकी साथीहरूले चिया लिनु होला।
यो।
हिमालय टिभीले चाहिँ हाम्रो उपमहासचिवसँग छुट्टै।